नमस्कार, एबीसी टेलिभिजनको 17औं वर्ष शुभारम्भको विशेष कार्यक्रम शिक्षा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, शिक्षा देशको मूल नीति हो। शिक्षाले सबै क्षेत्रमा हस्तक्षेप गर्न सक्दछ। शिक्षा राम्रो बन्दाखेरि सबै क्षेत्रको सुधारको बाटो बन्न सक्दछ। शिक्षा बिग्रियो भने देश बिग्रिन्छ भनिन्छ। अहिले देशमा सङ्घीय शिक्षा ऐनको हामी छलफल गरिराखेका छौँ, विद्यालय शिक्षा ऐनको छलफल गरिराखेका छौँ। हाम्रो शिक्षा ध्वस्त भएर गइराखेको छ भनेर अनावश्यक रूपमा आलोचना पनि भइराखेको छ। एउटा यस्तो भाष्य बनाइएको छ कि देशमा शिक्षा राम्रो भएन र युवाहरू विदेशी भनेर भनिराखेको छ। युवा विदेशी र विदेशिनु शिक्षा हो कि शिक्षा रोजगारसँग जोड्न नसकिएको हो? हामीले कहाँ छलफल गरेर त्यसलाई अगाडि बढाउन सकेनौँ? हाम्रो शिक्षामा परिवर्तन गर्नुपर्ने के हो? शिक्षालाई सुधारको बाटोमा कसरी ल्याउनु पर्ने हो? स्थानीयमा गइराखेको शिक्षालाई कसरी व्यवस्थित गर्ने हो? यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कार्यक्रममा तीनजना अतिथि हुनुहुन्छ। हामीसँग आज नेपाल सरकारका पूर्व मन्त्री, शिक्षा मन्त्री माननीय देबेन्द्र पौडेल हुनुहुन्छ। त्यसै गरी कार्यक्रममा हामीसँग शिक्षाविद प्राध्यापक डा.विद्यानथ कोइराला हुनुहुन्छ र हामीसँग शिक्षाविद विष्णु कार्की हुनुहुन्छ। उहाँसँग हामी शिक्षाको समग्र विषयमा आज हामी कुराकानी गर्नेछौँ। यहाँहरू तिनैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। म विलम्ब नगरिकन देबेन्द्र सरसँग जान चाहन्छु। देशमा एउटा यस्तो खालको एउटा भाष्य निर्माण भइसकेको छ कि देशमा शिक्षामा गुणस्तर नै छैन, यहाँ पढेर काम नै छैन, विद्यार्थी विदेश जानुपर्छ भनेर हाम्रो अभिभावकहरू ठुलो प्रेरित भएर विद्यार्थीहरू बाहिर पठाइराखेको छन्। के त्यस्तै खालको देश बनिसकेको हो र हामी कहाँ?
अब शिक्षामा सुधार्न पर्ने कुराहरू धेरै छन्। शिक्षालाई सिप र रोजगारसँग जोड्ने कुरा प्रमुख र प्रधान हो। राज्यले नीति कार्यक्रम बनाउँदाखेरि शिक्षालाई खालि थ्योरिटिकल पढाइ मात्रै होइन, आवश्यक चाहिँ दक्ष जनशक्ति उत्पादन गरेर सिप र रोजगारसँग जोड्ने कुरा बाँकी छ।
होइन
तर बाहिर जसरी चर्चा गरिएको छ नि, नेपालको शिक्षा यो कामै नलाग्ने छ भन्ने चोकमा बा चिया पसलमा बा कहीँ गएर तपाईँले सुन्नुभयो भने खतम छ खतम छ मात्रै भनेर खालि शिक्षा मात्रै होइन, देशलाई नै एकदमै नेगेटिभ रूपमा चित्रण गर्ने प्रचलन छ।
छ छ
म एउटा उदाहरण दिन चाहन्छु। नेपालको मेडिकल साइन्सको पढाइ हुन्छ। अब संसारका टप चाहिँ युनिभर्सिटी बराबर छ मैले भन्दैन, त मापन गर्नु होला, मध्यम खालको चाहिँ मेडिकल साइन्सको पढाइ नेपालमा हुन्छ।
हुन्छ
रिजल्ट निकाल्ने ढिलो गर्ला त्रिभुवन विश्वविद्यालयले, काठमाडौँ विश्वविद्यालयले सुधार्नु पर्ने कुरा छन्, तर चाहिँ क्वालिटीको कुरा गर्दाखेरि त्यो प्रकारको जनशक्ति उत्पादन गरेको छ।
छन्,
इन्जिनियरिङ म्यानेजमेन्ट हेर्नुहोस् होइन, त्यसो भएर चाहिँ सबै कुरा नेगेटिभ मात्रै छ भनेर हामीले चाहिँ चित्रण गर्ने कुरा सही छैन।
हेर्नुहोस्
अब कतिपय जस्तो चाहिँ क्यालेन्डर लागू गर्ने कुरा, समयमा अब त्यो क्यालेन्डर लागू गरेर रिजल्ट निकाल्ने कुरा र अलिकति चाहिँ आफ्ना संस्थाहरू निकायहरूलाई शिक्षण संस्थाहरूलाई चाहिँ अपडेट गरेर रेनोभेट गर्ने कुरा र ट्रेनिङ लिएर योग्यता प्राप्त गरेको चाहिँ लाई अलिकति चाहिँ राज्यले कहीँ न कहीँ ट्रेनिङको व्यवस्था गरेर अहिलेको आवश्यकता अनुसार उनीहरूलाई चाहिँ एकदम रेनो गर्दै अगाडि बढाउने कुरामा पक्कै पनि कमी छ।
कुरा कुरा
अब ती कुराहरू चाहिँ अलि बढी चाहिँ सुधार्नुपर्छ। तर पढ्नै लायक नभएको, योग्य नै नभएको चाहिँ खतम भनेर जसरी चित्रण गरिन्छ, अब मैले सरी भन्दै धेरै ठाउँमा यो बहस गरेको छु, त्यस्तो स्थिति होइन।
बसेको छ
र म यो के कुरा पनि जोड्न चाहन्छु भने नेपालमा आमाको काखबाट जन्मेको नागरिकले पढ्नै पाउँदैन, पढ्ने व्यवस्था छैन भन्छन् नि, त्यो पनि सही होइन।
भन्छन्, सही होइन,
बुढानीले घन्टा पढ्न पाउँदैन, सिद्धार्थ जेबियर पढ्न पाउँदैन होइन।
पाउँदैन, सेन्ट जेभियर्स पढ्न
तर चाहिँ यहीँ चाहिँ उपत्यकाभित्रको महानगरको चाहिँ कुनै सरकारी स्कुलमा गएर कसैको पनि चाहे मजदुर होस्, चाहे मगे बोल्ने होस्, चाहे चाहिँ उद्योगपति होस्, फलानु स्कुलमा पढाउँछु भनेर पाउँछ नि, क्वालिटीमा अलिकति तलमाथि होला, तर पढ्नै नपाउने, जानै नपाउने भन्ने कुरा सही छैन।
पाउँछ होला, फरक हो, सही छैन।
त्यसमा राज्यले गरेको लगानीको अलिअलि चाहिँ आएको परिणामको रूपमा मैले त्यसलाई बुझेको छु।
सरसँग यही प्रश्नमा अलिकति म जान्छु। सरले भन्नुभएको कुरामा अलिकति त्यहाँ जोड्दै छ, त्यस्तो आत्तिहाल्न पर्ने स्थिति पनि होइन, हामीले गर्न खोजेका पनि छौँ, किनभने उहाँ त राज्यको निकाय मन्त्री पनि बनिसक्नु भएको छ। त्यसैले त्यो कुरालाई भन्दाखेरि तपाईँले चाहिँ त्यही अनुसारको व्याख्या गर्नुहुन्छ कि फरक रूपमा जान सक्नुहुन्छ, खोज्नुहुन्छ?
अब होइन, मन्त्रीज्यूले, पूर्व मन्त्रीज्यूले भन्नुभएको कुरासँग त कुनै विमति छैन, तर हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि आफ्टर अल शिक्षा भनेको हामीहरूले यो सर्भिस सेक्टर हो, हामीले सर्भिस दिने हो। त्यो हुँदाखेरि हामीले एउटा पक्षलाई के पनि विचार गर्नुपर्छ भने यो किन पब्लिकबाट, प्यारेन्ट्सहरूबाट यो फ्रस्ट्रेसन किन आइरहेछ भन्ने कुरालाई पनि हामीहरूले अलिकति विचार गर्नुपर्छ।
त्यो भनेको चाहिँ हिजो म आउँदैछु, होइन
होइन, म त्यो प्रश्नमा जान्थेँ सर, मैले दोस्रोमा मैले त्यो प्रश्न राखेको थिएँ।
म आउँदैछु। त अहिले के छ भन्दाखेरि हिजो मैले स्कुल पढ्दाखेरि कस्तो थियो भने सामान्य लेखपढ गर्न जान्ने र अलिकति केही सिपहरू सिकेको छ भने त्यो गाउँघरमा एसएलसी पास गरेपछि ठुलो मान्छे भयो भन्ने एउटा भाष्य थियो।
थियो
किनभने त्यतिखेर प्यारेन्ट्सहरूको एक्सपेक्टेसन पनि यसले एसएलसी पास गरिदियोस् भन्ने थियो।
थियो थियो।
आजको प्यारेन्ट्सहरूको एक्सपेक्टेसन धेरै फरक छ है। र यो जुन अहिलेको डिसेटिस्फ्याक्सन हो अथवा फ्रस्ट्रेसन हो, त्यो फ्रस्ट्रेसन भनेको चाहिँ उनीहरूले एक्सपेक्ट गरेको शिक्षा र राज्यले दिइराखेको शिक्षा बिचको विभेद जुन खाडल छ त्यो खाडलको परिणाम हो, होइन?
शिक्षा बिचमा हजुर
त्यसमा यसलाई कसरी हेर्नु पर्यो भने हामीहरूले अब हिजो जुन हिसाबले शिक्षा चलाइरहेको थियौँ अथवा अहिले चलिरहेछ त्यही हिसाबले हामीहरूले कन्टिन्यू गर्ने हो भने यो फ्रस्ट्रेसन अझ बढी ग्रो हुन्छ। यहाँभित्र जबको कुराहरू आउला, यहाँभित्र उसले सिकेका सिपका कुराहरू आउलान्, त्यहाँभित्र उसले पढेर मैले के गर्छु भन्ने कुराहरू आउला।
आउला
किनभने रोजगारीको र इन्कमको कुरा त जसलाई पनि आवश्यक विषय हो, होइन? मैले पढेर केही गर्न सक्दिनँ भने मैले चाहिँ मलेसिया, कतार, दोहा, कता खाडीतिर गएर काम गर्नुपर्छ भन्ने यदि त्यो भाष्य हो भने शिक्षाले काम गरेन भन्ने एउटा।
गएर हो भने
त्यसैले अहिलेको शिक्षाले चाहिँ ग्रोइङ जुन डिमान्ड हो, इन्ट्रेस्ट हो पब्लिकको, त्यसलाई एड्रेस गर्न सकेको छैन। त्यस हुनाले चाहिँ यो अलिकति फरक चाहिँ हो। हामीले पनि शिक्षालाई पनि अलिकति डाइभर्सिफाई गर्न नसकेको अवस्था चाहिँ पक्कै हो।
सरकार म जान चाहेँ, मैले एउटा कुरा उहाँकै कुराबाट मैले साफाट लिएँ, हामीले शिक्षामा अलिकति डाइभर्सिफाई गर्न सकेनौँ, हामीले सुधारको केही बाटो गर्न सक्यौँ, त्यसले गर्दाखेरि यो डिसेटिस्फ्याक्सन आएको भनेर सरले भन्नुभयो, त्यसभित्रको सत्यता हो?
अनि एकदमै उहाँले भनेको कुरा सत्यता हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु।
प्लिज।
जस्तो सिटिभिटी छ, सिटिभिटी कुनै त्यस्तो युनिभर्सिटी होइन।
छ होइन,
सिटिभिटीबाट उत्पादित भएको जनशक्ति प्राय अधिकांश रोजगारमा छ।
छन्
अस्ट्रेलिया गयो, जापान गयो, अमेरिका गयो भने पनि उसले त्यो त्यहाँ ट्रेनिङ गरेको कुरा लिएर गइसकेपछि अरू चाहिँ त्रिभुवन विश्वविद्यालय वा काठमाडौँ विश्वविद्यालय वा अरू कुनै पूर्वाञ्चल अथवा विश्वविद्यालयबाट पढेकोले भन्दा उसले बढी त्यहाँ गएर जागिर पाउँछ।
गइसकेपछि जागिर पाएको छ,
किनभने अब अहिलेको वर्ल्ड भनेको थ्योरिटिकल कुरामा मात्रै छैन, एकदमै प्र्याक्टिकल कुरामा नलेजको चाहिँ प्रकटीकरण चाहिँ प्र्याक्टिकल कुरामा हुन्छ। मैले यो कुरा यहाँलाई किन जोड्न खोजेको भनेदेखि हाम्रा युनिभर्सिटीहरूले थ्योरिटिकल पढाइ चाहिँ पढाइरहनु भएको छ, सुधार्न पर्ने करिकुलममा धेरै कुरा छन्, तर उत्पादित भएको जनशक्तिलाई रोजगारमा कसरी लैजाने, अथवा चाहिँ इन्डस्ट्रीहरूसित टाइअप गरेर हुन्छ कि अथवा चाहिँ कहीँ लगेर हुन्छ कि भन्ने कुरा चाहिँ सिकाएको छैनन्।
छन्
अनि कस्तो भइदियो भनेदेखि सयौँ कन्सल्टेन्सीहरू छन्, विज्ञापन गर्दा हिँड्छन्, ए तँलाई यो युनिभर्सिटीमा म लैजान्छु, त्यहाँ लैजान्छु, यहाँ यस्तो रोजगार हुन्छ, यस्तो डिस्काउन्ट हुन्छ, तँलाई यस्तो हुन्छ भनेर चाहिँ फकाफुला गरेर चाहिँ पुरै विज्ञापनहरू तयार गरेर घर घर गएर अपिलिङ गरेका छन्।
छन्, विज्ञापन गर्दा हिँड्ने, यति यति डिस्काउन्ट हुन्छ, यति पैसा हुन्छ गरिरहेछन्
हाम्रा विश्वविद्यालयहरू कस्ता भयो भनेदेखि चाहिँ आए आउँछ नआए आउन्न भनेर आफ्नै सम्पत्ति चाहिँ अठाएर बस्ने र अलिकति चेन्ज नगर्ने खालका भए।
भयो,
त्यसो भएर चाहिँ यस्ता कतिपय कुराहरू हामीले चाहिँ एउटा आत्मविश्वास दिनु पऱ्यो नि त युनिभर्सिटीले। यस्तो चाहिँ नेगेटिभ कुरा भएको बेला मैले त धेरै पटक भिसीहरूसित कुराकानी, तपाईँले सामै पत्रकार सम्मेलन गरेर हामी शिक्षा दिन्छौँ, हामी तपाईँलाई योग्य बनाउँछौँ, विश्वास गर्नुहोस् भनेर अपिल गर्नुहोस् पनि भनेर हामीले अनुरोध, अहिले पनि यहाँ समितिमा प्रायः भेट हुन्छ, हामी त्यही भन्छौँ कि अधिकांश 90% युवालाई गएर सोध्नुभयो भने 12 कक्षा पढिसकेर चाहिँ म विदेश जान्छु भन्छ।
गर्नुहोस्, प्राइभेट छ, विदेश जान्छु भन्छ,
12 कक्षा पढेपछि नेपालको अथवा काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालयको यो कोर्स चाहिँ राम्रो छ, म यो पढ्छु त भन्दैन धेरैले, प्रायःले भन्दैन।
त्रिभुवन विश्वविद्यालय
अलिअलि भन्ने भनेको मेडिकल साइन्स, इन्जिनियरिङ, त्यो पनि पढेपछि जागिर पाइन्छ भने।
इन्जिनियरिङ जागिर पाइन्छ भनेर
अरू विषयमा चाहिँ धेरै चाहिँ स्टुडेन्टको रुचि छैन, अलिअलि वनविज्ञान यस्ता केही बाहेक कृषिको पनि एकदम घटेर गयो अहिले।
छैन,
त्यसो भएको हुँदाखेरि मैले यो कुरा उहाँले राख्नुभएको कुरासँग किन जोड्न खोजेको भने विश्वविद्यालयहरूले खुल्दै पनि गएका छन् र यो अनौपचारिक प्रसङ्गमा चाहिँ ऐन पास भयो भन्नुभयो उहाँले, खोल्छु भनेर आउनुभयो, पास गर्न हामीले पनि सपोर्ट गऱ्यौँ।
गयो कृषिको पनि घटेर गएको छ, सपोर्ट गरे होइन,
हामी कहीँ एफिलिएसन दिने होइन, एक ठाउँमा 400-500 भन्दा बढी विद्यार्थी पनि लिन्नौँ। हामीले चाहिँ अलिकति डिम युनिभर्सिटी फरक प्रकारको हामी बनाउँछौँ भनेर केही विज्ञहरू, विदेश पढेका साथीहरू जोडिएर आउनुभयो, उहाँले 2-3 वर्षदेखि मेहनत गर्नुभयो।
आउनुभयो,
होइन अहिलेको प्रचलित चाहिँ विश्वविद्यालयभन्दा राम्रो बनाउनुहुन्छ भने ठिक छ भनेर हामीले ल ठिक छ हामीले किन रोक्ने त भनेर त्यस्ता कतिपय कुरा ऐन पास हुँदै गएका पनि छन्।
ठिक छ भन्यो, छन्
अब धेरै आउनेवाला छैनन्। अब एउटा नेत्र विश्वविद्यालय सम्बन्धी ऐन छ, त्यसपछि गएर दशरथ भन्ने चाहिँ विश्वविद्यालय सम्बन्धी छ, त्यो बाहेकहरू अनि खोपले पनि राम्रै गर्नुभएको छ, म आफै गएर हेरेको, खोपले पूर्वाधार पढाउने ज्ञान गर्नुभएको छ।
छ, खोप छ, राम्रो गर्नु
त्योभन्दा अरू अब धेरै ल्याउनुपर्छ भन्ने पक्ष त हामी छैनौँ, सुधार्नुपर्छ।
छैन, पर्छ
तर अपिल गरेर आत्मविश्वास जगाउने कुरा कम छ र मैले फेरि दोहोऱ्याएर भने तिनै तहका शिक्षामा, विद्यालय शिक्षा 12 कक्षासम्म, त्यसपछि प्राविधिक शिक्षा, त्यसपछि उच्च शिक्षा, यी तिनटै शिक्षाले सिप र रोजगारसँग चाहिँ अहिलेको नेपालको जनशक्तिसँग जोड्ने कुरामा चाहिँ सिकाएका छैनन्।
12सम्म
अहिले उहाँले भन्नुभयो जस्तै अब लामो नहोस् होइन, के भयो भनेदेखि एसएलसी हाम्रो पालाको एसएलसी गरेपछि चाहिँ कामको श्रम गर्न हुन्न भन्नेतिर गयो होइन।
नहोस्, गयो,
एसएलसी पास गरेपछि कृषि पढेकोले त झन् श्रम गरेर उत्पादनमा सहभागी हुनुपर्छ भन्ने कुरा सिकाएन हामीले।
नयाँ तरिका प्रविधि ल्याउने हो नि त्यहाँ त, हो नि, हो
अधिकृत भएपछि होइन, प्राध्यापक भएपछि अथवा चाहिँ कुनै रोजगारीमा चाहिँ गइसकेपछि टेबल वर्कमा इन्ट्रेस्ट जागृत भयो।
भएपछि लागेपछि जागिर भयो, फिल्ड वर्कमा चाहिँ जाने भएन,
अब सिपयोग्य काममा चाहिँ त्यो पढेको मान्छेले गर्नुहुन्न भन्ने कुराका कारणले मान्छे के भयो भनेदेखि म अहिले बस्ने ठाउँको अगाडिपट्टि चाहिँ एउटा चिया पसल छ, गफाडी चोक भन्छौँ हामीले। ती बहिनीले चाहिँ धन्य चिया र चाहिँ त्यो ऊ बेचेर के अरे त्यो चाहिँ चटपटे बेचेर 1 लाख कमाउँछु भन्छन्।
चटपटे बेचेर भन्छन्,
त्यहाँ जम्मै बिहानभरि थुप्रिने मान्छेले गालीमाथि गर्छन् काम नगरेर।
गाली मात्रै गर्छ, देशमा रोजगार भएन भनेर
अनि अब विश्वविद्यालयले त चाहिँ सोच्ने दृष्टिकोण चेन्ज गर्न सक्नु पर्थ्यो नि।
पर्थ्यो।
अब यस्ता कतिपय कुराहरू हामीले सुधार्नै पर्छ।
अलिकति मैले हजुर भनेकै कुरामा त्यहाँ जोड्न चाहेँ, जस्तो प्राविधिक सिटिभिटीबाट गरेका प्राविधिक त्यो जनशक्ति चाहिँ समाजमा गएर रोजगार प्राप्त गरिहाल्ने, हाम्रो विश्वविद्यालयबाट उत्पादन भएका चाहिँ त्यहाँ रोजगार प्राप्त गर्न नसक्ने अवस्था हुँदाखेरि चाहिँ कतै विश्वविद्यालय करिकुलममा हामी सुधार गर्नुपर्ने छ भन्ने देखिया हो
हो, एकदम ठिक। मैले यो किन जोड्नु, मैले आफै बुझेर यो जोड्न खोजेको हो। विश्वविद्यालयलाई हामीले धेरै पटक भन्यौँ, आफ्नै झमेलामा कहिले प्राध्यापकको तालाबन्दीको झमेला, कहिले विद्यार्थीको तालाबन्दीको झमेला, कहिले चाहिँ राजनीतिक नियुक्तिमा चित्त नबुझेको असन्तुष्टिको झमेलामा हाम्रो विश्वविद्यालयहरू फसेका छन्।
भन्यौँ, झमेला बसेका छन्,
र पोलिटिकल क्षेत्रबाट अनावश्यक रूपमा चाहिँ विश्वविद्यालय भनेको युनिभर्सिटी हो नि, वर्ल्ड वाइड त्यसको अटोनोमस हो नि, त्यसलाई चाहिँ अलिकति कम्पिटिसनको आधारमा योग्य व्यक्तिहरू आएर अगाडि बढाउनुतिर हामीले लैजानै पर्छ।
हो नि, हो नि, पर्छ,
मैले अहिले तपाईँले भनेको कुरा तपाईँले प्रश्न गर्नुभयो, मैले किन जोड्न खोजेको भने स्काभेटर आयो, स्काभेटर चलाउने कुरा सिटिभिटीले सिकाउँछ, त्यहाँ बसेर चलाउनै पऱ्यो नि, अन्धार त मान्छे त आउँदैन, अनि उसले जोर के अरे जागिर पाउँछ।
आयो सिकाउँछ, पऱ्यो, आउँदैन,
अब युनिभर्सिटीले भूगोल पढायो अथवा पोलिटिकल साइन्स पढायो होइन, यी विषय त कम हुँदै गएको छ, उत्पादित हुन्छ, बेरोजगार हुन्छ।
पढायो, कमाउँछ, बेरोजगार हुन्छ,
अब स्नातकोत्तर पढ्यो अनि पढेपछि चाहिँ घरमा गएर भैँसी पाल्ने कुरा नै उसलाई इज्जतले दिएन, अब बाँझै छ जमिन।
भएन, दिएन
अब हामीले के सिकाएन भनेदेखि चाहिँ तिमी पढे पनि काम गर्नुहुन्छ होइन, पढे पनि काम गर्न हुन्छ भनेर अपिल गर्ने र काममा जोड्ने र फेरि सरकार अथवा राज्यको पनि अब त्यसरी जाने मान्छेहरूलाई चाहिँ आवश्यक सपोर्ट गर्ने कुरा भएन।
यो राज्यले, भएन,
त्यसपछि पर्सनल चाहिँ नोकरी गर्ने हो भने अथवा जागिर गर्ने हो भनेदेखि बाहिरै गएर बरु चाहिँ श्रम गर्दा मूल्य बढी आउँछ कामको भनेर चाहिँ अलिकति यो शिक्षाप्रति नेगेटिभ हुने, फ्रस्ट्रेसन हुने बढेर गएको छ।
आउँछ।
फेरि यसको अर्थ चाहिँ सुधार्नुपर्ने कुरा निकै धेरै छ।
सरसँग म जान चाहेँ यही विषयको पेरिफेरीमा अलिकति म जान्छु किनकि एउटा विषयमा दुवैजनाको तर्कसँग जाउँ भन्ने मान्यता हो। सो त हाम्रो बेरोजगार बढ्नुको मुख्य कारण चाहिँ किन मास्टर्स गरिसकेको एउटा विद्यार्थी अहिले हेऱ्यो भने पनि मास्टर्स गरिसकेपछि पनि उता जाँदाखेरि चाहिँ उसले काहीँ त्यो नपाउने, आफूले खोजेको अनुसारको रोजगारी नपाउने, त्यसपछि रोजगारी त्यो अनुसार नपाउने मात्रै राज्यमा पाउँदै नपाउने, अनि पढेको मैले काम चाहिँ कहाँ लाग्यो त भन्ने खालको, किनकि कृषि गरौँ, कृषि गर्ने खालको पढाइ गरेको छैन उसले, त्यो हिसाबले त्यसरी चाहिँ बेरोजगार हुँदाखेरि चाहिँ हामीले गल्ती कहाँनिर गऱ्यौँ त?
अब के कुरा स्पष्ट राख्नुपर्छ भन्दाखेरि हामीहरूले शिक्षा भनेर रोजगारको लागि शिक्षा भनेर कहिले पनि सुरु गरेनौँ। तपाईँ एक्ज्याक्टली म त्यहीँ आउँदैछु।
हामीले शिक्षा के को लागि भनेर सुरु गऱ्यौँ?
र अहिले युनिभर्सिटीका कुराहरू पनि आए, हामीले कुनै पनि युनिभर्सिटी रोजगारको लागि भनेर खोलेकै होइन।
होइन
हेर्नुहोस् है, त्यसैले हामीले शिक्षा त यो संविधानमा लेखियो, यो राज्यको दायित्व हो, राज्यले पुरा गर्नुपर्छ, शिक्षा दिनुपर्छ, सबैलाई शिक्षा भन्यो, के जाति भन्यो, विद्यालय खोल्नु पर्यो, कलेज खोल्नु पर्यो, यी सबै एउटा रेटोरिकमा हामीहरूले सुरु गरेका हो। म एउटा इक्जाम्पल दिन्छु। अहिले हामीले हाम्रा विद्यार्थीहरू सबै विदेश गए, पढ्न गए भन्ने कुराहरू गऱ्यौँ, अस्ट्रेलियाको कुराहरू आयो। त्यहाँनिर स्पष्ट चिज हामीले नबुझिराखेको कुरा के हो भने नि, ती जति पनि विद्यार्थी अस्ट्रेलिया, अमेरिका, बेलायत अथवा अरू विभिन्न मुलुकहरूमा पढ्ने नाममा जान्छन् नि, 99% विद्यार्थी काम गर्न गएको हुन् है। त्यो हेक्का रहोस् सबैलाई, तिनीहरू पढ्न मात्रै गएको होइन।
तर कामसँगै अध्ययन पनि गरेका छन् फेरि
म भन्दैछु पख्नुहोस्। त्यस हुनाले त्यहाँनिर के छ भने त्यो अध्ययन सँगसँगै पढ्ने कुराको पनि अवसर छ नि त।
छ
कतिपय त युनिभर्सिटीमा, इभन म पनि विदेशमा पढ्दाखेरि मैले युनिभर्सिटीमै पढाउने काम गरे हो होइन, अरूले पनि युनिभर्सिटीमा गर्लान्, बाहिर गर्लान्।
गरे हो,
त्यहाँ के जोडिएको छ भने तिमी पढ पनि, काम पनि गर, पढ पनि भन्ने विषयहरू सँगसँगै जोडिएर गएको छ।
काम पनि
जुन दिन यी कलेज युनिभर्सिटीहरू विदेशका तिनीहरूले चाहिँ रोजगारको लागि बन्द गर्छन् नि विद्यार्थीहरूलाई, त्यो दिन ती नेपाली विद्यार्थीहरू कोही पनि त्यहाँ टिक्दैनन्।
गर्छन्
त्यस हुनाले त्यो चिज हामीहरूले किन कपी गरिरहेको छैनौँ? हामीले कपी किन नगरे? यदि त्यो विद्यार्थीलाई हामीहरूले हायर एजुकेसनमा लाने हो भने उसलाई रोजगार खै?
खै
अहिले यहाँ युनिभर्सिटी खोल्ने कुरा चल्यो, त्यो युनिभर्सिटी खोल्दाखेरि उसले मैले कतिवटालाई रोजगार दिन्छु भन्ने कन्सेप्ट पेपरमा लेखाएको छ कतै?
छैन।
कुनै पनि युनिभर्सिटीको तपाईँले चाहिँ नि त्यो कार्यपत्र हेर्नुभयो भने कहीँ पनि मैले यतिजना विद्यार्थीहरूलाई म रोजगार दिन्छु अथवा मैले चाहिँ इन्डस्ट्री खोल्छु, मैले यस्ता कमर्सियल एन्टरप्राइजहरू खोल्छु, म यस्तो क्याम्पस खोल्छु जहाँ चाहिँ रोजगार पनि हुन्छ, अध्ययन पनि हुन्छ भन्ने कन्सेप्टबाट कुनै पनि युनिभर्सिटी खोलेका छैनन्। अनि तपाईँ हामी गाली के गर्छौँ भने त्यो जुन हामीहरूले चाहिँ पेडागोजिकल थियोरिटिकल अघि कुरा गऱ्यौँ, पढाएर उसले रोजगार पाएन भनेर अनि फेरि शिक्षालाई गाली गरिरहेछौँ। हामीले शिक्षा रोजगारको लागि भनेर सुरु गरेकै होइन। तिमीहरू पढ, यति पढेपछि सर्टिफिकेट लिएर जाऊ, रोजगार दिनेले दिन्छन्, अझ दिँदैन, त्यो हाम्रो ग्यारेन्टी भएन।
भएन।
त त्यसैले अब चेन्ज गर्नुपर्ने पाटो के हो भने नि, इभन विद्यालय खोल्दाखेरि पनि हामीले बिजनेस मोडलमा खोल्ने हो। हिजो अस्ति प्रधानमन्त्रीले भन्नुभयो 70% पास गर्छु, म त्यो 30%को बारेमा उहाँलाई प्रश्न गर्दिनँ, तर मेरो प्रश्न त्यो 70%मा हो, हामीले किन 70% पास गर्ने, के को लागि पास गर्ने, त्यो कहाँ खपत हुन्छ 70% होइन? त्यस हुनाले अहिले इभेन हाई स्कुल लेभलदेखि नै हामीहरूले प्रश्न सोध्नु पर्यो, आफैलाई प्रश्न सोध्नु पर्यो, विद्यार्थीहरू किन पढिरहेछन्, हामीले शिक्षा किन दिइरहेछौँ? जुन दिन तपाईँले त्यो शिक्षा हामीले यो कारणले दिइरहेछौँ भनेर जब स्पष्ट भन्नुहुन्छ नि, अनि रोजगारीको कुराहरू आउँछ, व्यवसायको कुराहरू आउँछ, इन्कमको कुराहरू आउँछ, होइन, करियरको कुराहरू आउँछ, सबै कुराहरू जोडिन्छ।
भन्नुहुन्छ,
तर अहिले हामीले संविधानमा लेख्यौँ अथवा अन्त लेख्यौँ अथवा इन्टरनेसनल कोभेनेन्टमा हामीहरूले सही गऱ्यौँ, त्यस कारणले शिक्षा राज्यको दायित्व हो, जति पुग्छ, जति रिसोर्स छ त्यसमा जस्तो शिक्षा दिन मिल्छ त्यो शिक्षा दिने हो, सर्टिफिकेट दिएर पठाउने हो। त्यो सर्टिफिकेट बजारमा बिक्छ बिक्दैन त्योसँग मतलब छैन भन्ने कुरा आयो। मैले लास्टमा एउटा कुरा पनि जोडेँ, अघि यहाँ सिटिभिटीको अथवा टिभेटको हाम्रो प्रोडक्टहरूको कुरा आयो र यहाँले भन्नुभयो त्यो टिभेटका ग्रेजुएटहरू चाहिँ सबै जागिर पाउँछन् भनेर, गलत तथ्याङ्क हो त्यो।
आयो कुरा आयो। तर अधिकांश चाहिँ त्यहाँ रोजगारीमा जोडिएकै देखिन्छ।
आउनुहोस्, होइन,
त्रिभुवन विश्वविद्यालयबाट पास आउट भएका विद्यार्थीहरूले त त्यहाँको चाहिँ राम्रो देखिन्छ भन्न खोजेको।
म भन्दैछु, म तथ्याङ्क दिन्छु तपाईँलाई, अहिले सिटिभिटीमा 104 जना अथवा 110 जनाको कोटा छ, अर्थात् ती 110 जना अथवा 104 जना, एक्ज्याक्ट सङ्ख्या कति होला, तिनीहरूलाई चाहिँ राज्यले फुल स्कलरसिप दिएर होइन अध्यापन गराउँदैछ। उसले पढ्ने पनि फुल स्कलरसिप पनि पाउँछ, हेर्नुहोस् है। त्यसमा पनि जम्मा 50% मात्रै कोटा फुलफिल भएको छ। 1,04,000मा जम्मा 52-53 हजार मात्रै अध्ययन गरिरहेछन्, अर्को 52,000ले अध्ययन गरिरहेछैनन्, त्यो कोटा युज गरेका छैनन्। ती 52% मध्ये पनि अर्को 20-30% ड्रप आउट हुन्छन्, कम्प्लिट गर्दैनन्। त्यो तथ्याङ्क केलाउँदै जानुभयो भने सिटिभिटीतिरको ग्रेजुएटहरूमा पनि के देखिन्छ भने खासै इन्ट्रेस्ट देखिँदैन। त्यसले के भन्छ भन्दाखेरि, र म यता जेनरल एजुकेसनमा पनि जोड्न चाहन्छु यो विषय, त्यसले के देखिरहेछ भने हामीहरूले जुन विषय पढाउँदैछौँ त्यो मार्केटसँग तालमेल छैन, मार्केटले जे मागिरहेछ हामीले सिकाइरहेको छैनौँ सिपहरू, मार्केटले एक थोक खोज्छ, हामी एक थोक।
जोड्छ। छैन छैन
अघि पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो हामीले चाहिँ खालि थियोरिटिकल त्यही क्लासिकल कुराहरू मात्रै पढाउने विज्ञ भयौँ, हामीहरूले सिप सिकाउने विज्ञ भएनौँ, सिप दिन सकेनौँ। जुन दिन तपाईँले त्यो मार्केटलाई चाहिने सिपसँग शिक्षालाई जोड्नुहुन्न नि, तब यो विषय त पटक पटक आउँछ। सँगसँगै अन्तिममा एउटा विषय हामीले मनन गर्नुपर्ने के हो भन्दाखेरि, किन विद्यार्थीहरू, हाम्रा विद्यार्थीहरू ग्रेजुएटहरू राम्रो अङ्क ल्याएर पास गरेका विद्यार्थीहरू विदेश किन जान्छन्? त्यसको एउटा कारण मैले हेर्दाखेरि के पनि हो भन्दाखेरि चाहिँ हामीहरूले अहिले चाहे पनि नचाहे पनि के भइरहेछ शिक्षा क्षेत्र भने, तपाईँले टेक्नोलोजी आइसिटी बेगरको शिक्षा अब चाहेर पनि दिन सक्नुहुन्न र विद्यार्थीहरूले त्यो अब पढेर पनि फाइदा छैन। त्यसो हो भनेदेखि हामीहरू कहाँ त्यो रोजगारहरू पनि, व्यवसायहरू पनि, पेसाहरू पनि, अरू विभिन्न किसिमका सोसल इकोनोमिकल सेक्टरहरू पनि त्यही हिसाबको टेक्नोलोजी लिएर हुनु पर्यो। होइन भने के हुन्छ भने मैले एउटा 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 प्रविधि सिकेको छु, त्यो प्रविधि मैले यहाँ प्रयोग गर्न पाउँदिनँ भने तपाईँले मलाई यहाँ राखेर रोकेर मिल्छ, रोकिन्छ?
भने रोकिँदैन।
म रोकिन्न। त्यस हुनाले त्यो वातावरण पनि त्यही अनुसारको भइदिनु पर्यो र बल्ल शिक्षाले अनि त्यसपछि समाज र आवश्यकतालाई समेट्छ। मैले यति भने।
आदरणीय दर्शकवृन्द, कार्यक्रममा हामीसँग शिक्षाविद प्राध्यापक डा.विद्यानथ कोइराला पनि जोडिनु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्दै म सरसँग प्रश्न कहाँ जान चाहन्छु भन्दा वास्तवमा यहाँ कुरा उठिराखेको छ। म सरहरूले जे कुरा भन्नुहुन्छ त्यहीँबाट मैले समन्वय मात्र गरिराखेको छु। शिक्षा पढ्ने चाहिँ किन रहेछ? ज्ञान प्राप्त गर्न पढ्ने हो कि रोजगारमुखी बनाउनलाई पढ्ने हो कि अब रिसर्चहरू गर्नको लागि पढ्ने, के को लागि पढ्ने, कि सबैलाई मिलाउनु सबै कुरा हुनको लागि पढ्ने हो कि त्यो सबै हुनलाई हो भने हामी त्यतापट्टि गएका छौँ कि छैनौँ? हामी के को लागि पढ्ने सर? पढ्न चाहिँ शिक्षा के को लागि
मेरो विचारमा शिक्षा भनेर भनेको टाउको खोल्न लागि, व्यक्तिको जे क्षमता छ त्यसलाई उजागर गर्ने।
उजागर गर्ने?
अब त्यो रोजगारीसँग भनेर भन्नुभयो डाक्टर कार्कीले भने सुनिरहेँ मैले। अस्ट्रेलियामा एउटा चलचल्ती छ, पढाइ रोजगारीको लागि होइन, तालिम रोजगारीको लागि हो। तालिम लिने काम चाहिँ तिम्रो हो, बजारले के खोज्छ त्यो तालिम तिमीले लिने हो।
तिम्रो
तालिमको निम्ति चाहिँ तिमी अनलाइनमा जाऊ अथवा चाहिँ कुनै तालिम केन्द्रमा जाऊ अथवा कतैतिर जाऊ।
केन्द्रमा जाऊ, जाऊ
पछि उनीहरू स्पष्ट रहेछन्। मलाई लाग्छ हामी त्यहाँनिर स्पष्ट नभएको हुनाले रोजगारी र पढाइलाई जोडिरहेको छौँ, हामीलाई अप्ठ्यारो त्यहाँनिर हो।
त्यहाँ भएको छ।
दोस्रो मैले कसरी देख्छु भन्दाखेरि विद्यार्थीहरू बाहिरिए भनेर भन्ने जुन कुराकानी भन्नुभयो, म अर्को पाटोबाट हेर्छु। बाहिरिए किन भन्दाखेरि विद्यार्थीले के खोज्दो रहेछ भनेदेखि मलाई हप्तामा एक दिन पढे पुग्छ वा दुई दिन पढे पुग्छ भन्ने मान्छ भने 6 दिनसम्म आइज भनेर भने किन भन्नु पर्यो? हामी लचिलो नहुँदा रहेछौँ, पढाइ लचिलो रहेछन्।
नहुँदाखेरि
अरू देशमा युरोप, अमेरिका, अस्ट्रेलिया जहाँसुकै जानुहोस्, कोरिया जहाँसुकै जानुहोस्, उनीहरू लचिलो रहेछन्, हामी लचिलो रहेनछौँ। तेस्रो ठाउँ कहाँनिर हुन्छ भने जागिर कहाँ छ भनेर भन्ने प्रश्न हुँदो रहेछ। हामीलाई जागिर जहाँ पनि छ, तर हाम्रो निम्ति समस्या के रहेछ भने हाम्रो त्यो तहगत सोच हुन्छ नि, हाइरार्किकल थिङ्किङ, त्यो यति कडा रहेछ कि त्यही काम उसमा गर्नुहुने, विदेश गर्नुहुने, त्यो कुरो चाहिँ मजाले आउनुभयो, देख्दैनन्।
जहाँ पनि छ, बाहिर गएर गर्न हुने त्यहाँ देख्दैनन् नि त,
त्यसो भने चाहिँ हामीले भत्काउनु पर्ने ठाउँ त्यहाँनिर रहेछ, किनभने रोजगारी त पाउँछ, उसले त दिनहुँ काम गर्ने किसिमको ढङ्ग पाउँदो रहेछ।
पाउँछौँ
त्यो उपाय मलाई लाग्छ एउटा अर्को पाटो हो। अर्को चाहिँ नि के रहेछ भनेदेखि सम्भावना उसैले खोज्दो रहेछ, किनभने विद्यार्थीहरू अहिले यति तेज छन्, म चाहिँ विश्वास गर्छु उनीहरूसँग। उसलाई के विश्वास गर्छु भने रोजगारी के गरी गर्ने हो ल भनौँ भने एक दिन दिनभरि बसेर सल्लाह गरे हुन्छ नि त। उनले रोजगारी केमा देख्लान्? एआईमा देख्लान्, कसैले कसैले अर्को कुनै क्षेत्रमा देख्लान्, कसैले चाहिँ कृषिमा देख्लान्, कसैले स्वास्थ्यमा देख्लान्, कसैले सेवामा देख्लान्, कसैले यो पुरानो रोजगारीको कुराकानीलाई आधुनिकीकरणमा देख्लान्।
केमा देख्छ देख्ला।
त्यो बारेमा हामीले चिन्तन नगरेको चाहिँ निश्चय।
हामीले भन्ने कसले छ
हामी भनेर भनेको कथित प्राज्ञिक भन्ने मान्छेहरू, जो मान्छेहरू हाम्रो चलनचल्ती कस्तो भयो भने भएन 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 मात्रै, गर्ने के हो, गर्ने के भन्न जान्नु पर्यो नि त।
हो देशमा खालि त्यही कुराले बढी बिगार्यो, के भन्ने पर्यो नि,
गर्ने के भनेर भन्ने बुद्धि हामीले कहिले पनि हालेनौँ।
हालेन
अब हामी जो दुई चारजना मूर्खहरूले हालिरहन्छौँ ती बुद्धिले गरी खाएन।
हालेन
किन भन्दाखेरि म अहिले यसरी हेर्छु, समस्या यो छ भन्न सबैले सक्छ, तर समाधान के छ?
सक्छ
जस्तो युवाहरू बाहिरिए, त्यसो भए यसलाई भित्र राख्ने के गरी हो?
के
त्यो त सामान्य उपाय छ। म सामान्य उपाय भन्छु, यदि हिमाली भेगमा जाने हो भने कतिवटा पहाड हाम्रा हुन्, हिमालका अन्तर्राष्ट्रिय स्तरका पहाड हामीसँग चाहिँ नि, हिमाल चाहिँ नि हामीसँग 8वटा छन्।
8वटा छ
8वटा हिमाल छन् भने 8वटा हिमालको दृश्यावलोकन गर्नको निम्ति प्लेटफर्म मात्रै बनाइदिने हो भने भर्चुअल प्लेटफर्म बनाए पनि हुन्छ, जाने ट्रेकिङको प्लेटफर्म बनाए पनि हुन्छ, वा केही किसिमको त्यो त कतिजना जागिर खाँदो हो।
बनाए पनि हुन्छ,
यो त सोचको कुरो हो क्या।
सोचको कुरा।
त्यसैले नेतृत्वमा बस्ने मान्छेहरूले सोच नबोक्ने, हामी जस्ता मूर्खले नसोच्ने, तिनले नबोकिदिने, मलाई लाग्छ समस्या त्यहाँनिर मात्रै हो भनेर भन्ने मेरो चाहिँ ठाउँमै हो।
मान्यज्यू, नेतृत्वमा बस्ने मानिसहरूले नसोचेको भन्नुभयो। हजुर एउटा तपाईँ त एउटा जिम्मेवार पार्टीको भलै अहिले प्रतिपक्षमा हुनुहुन्छ, तर लामो समयसम्म शिक्षा मन्त्रालयको बागडोर त पछिल्लो समय हेर्ने भने तपाईँ आबद्ध पार्टीकै रहेको थियो। त्यो हिसाबले के साँच्चै नेतृत्वले नसोचेकै हो कि अथवा नेतृत्वले त सोच्दाखेरि त्यो पछाडिबाट चाहिँ यो सरले भन्नुभएको जस्तो प्राज्ञहरूले पनि त्यो बेलामा चाहिँ अलिक सपोर्ट नगरिदिएको हो त?
अब यो तपाईँले भन्नु, उहाँले पनि राख्नुभयो महत्त्वपूर्ण कुरा। विषय के हो भने अब एउटा सेट सिक्वेन्समा हामी यो पछिल्लो चाहिँ अधिकार प्राप्तिको चरण सकेर राज्यलाई चाहिँ स्थापित गर्ने कुरामा जसरी जानु पर्थ्यो, शिक्षा, स्वास्थ्य, रोजगार, पूर्वाधार विकास, यसमा अस्थिरता छ।
सकेर छ
मलाई सोध्नुहुन्छ भने त्यसको इम्प्याक्ट चाहिँ कोही एकजना मन्त्री गएर चकाचौध गर्ने कुरा होइन, एक दुई चाहिँ टिपिकल चर्चा आउने काम कसरी गर्न सक्ला, त्यहाँभित्रको कानुन, त्यहाँभित्रको प्रणालीले एकैचोटि चाहिँ तुरुन्तै बदल्ने कुरा त्यहाँ हुँदैन।
होइन सक्ला हुँदैन हुँदैन
अब सेट सिक्वेन्समा चाहिँ अब राज्यले नसोच्दाखेरि परेको चाहिँ प्रभावको रूपमा मैले बुझेको छु र हामी त्यहाँ सोच्न सकेनौँ।
सकेन
हामीले चाहिँ यो प्रणाली ल्यायौँ, यो प्रणाली ल्याइसकेपछि अब नागरिकलाई हामीले यहाँ लैजानुपर्छ भन्ने कुरातिर हामीले लान सकेनौँ, जसले गर्दा politics is a leading role, त्यही अस्थिरता भयो है।
सकेन, त्यही अस्थिरता भयो,
त्यसैप्रति मान्छेको विश्वास छैन।
छैन
फेरि उहाँहरू दुवैजना प्राज्ञ हुनुहुन्छ, मैले सही कुरो भनेको, मैलाई विश्वास छैन होइन।
छैन,
यस्तो होला भने हामी पोलिटिक्समा लाग्यो होइन नि, होइन, हामी पनि एकाडेमीमै भइन्थ्यो होला, ऊ जमाना टियु पढेर निस्केको होइन सर, केही गरी खाइन्थ्यो होला, अथवा कुनै युनिभर्सिटी यहाँ गइन्थ्यो होला, तर पोलिटिक्स नै मेन हो भनेर हामी लाग्यौँ।
होइन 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 होला लाग्यो।
तर तर जे उद्देश्यलाई लागि गर्दै जाँदा हाम्रो पनि ढङ्ग पुगेन भयो, हामीभन्दा माथिकाको ढङ्ग पुगेन भयो, परिस्थिति त्यस्तै भयो भने जस्तो भएन।
होइन, तपाईँ जतिको व्यक्तिले अहिले अलिकति फ्रस्ट्रेसन जस्तो कुरा गर्दाखेरि त
मैले अब जनताको कुरै छोडिदिनुहोस्, जनता मै होइन म फर्स्ट टाइम भएर भने होइन, मै सन्तुष्टै छैन नि त। जेको निम्ति मैले समर्पित भएँ त्यही कुरा प्राप्ति भएको छैन, होइन।
भए छैन।
त्यसो भएको हुँदाखेरि अब नागरिकले चाहिँ आलोचना गर्ने कुरालाई हामीले सम्मान गर्नुपर्छ।
हो,
र आजको वर्ल्डमा फेरि के चिन्ता गर्नुहुन्न भने दुवैजना सरहरूलाई यहाँ राखेर आजको वर्ल्डमा मान्छे कहीँ जान रोकिन्छ भनेर प्रतिबन्ध लगाएर रोकिँदैन।
रोकिँदैन, त्यो त रोकिँदैन,
चिनमा युनिभर्सिटी सबभन्दा चाहिँ ठुलो युनिभर्सिटी भनेको चाहिँ चाइनाको युनिभर्सिटी छन् अहिले, सबभन्दा बढी चिनका विद्यार्थी बाहिर छन्।
बाहिर छ,
अब अमेरिकामा चाहिँ युनिभर्सिटी नभएर अमेरिका मान्छेहरू अहिले दुबई आउँछन्, अमेरिकाको जापान जान्छ, जापानको अमेरिका जान्छ, होइन।
दुवै आउँछ। विश्वव्यापी रूपमा त्यो त ट्रेन्ड नै छ।
अब एकदम टप प्रकृतिका युनिभर्सिटी इन्डियामा खुल्दै गए, सबभन्दा धेरै विद्यार्थीहरू चाहिँ अमेरिकामा इन्डियाका छन्।
गए छन्,
यो मैले किन राख्न खोजेको भनेदेखि यो वर्ल्डको अहिलेको ट्रेन्ड हो। यो ट्रेन्डलाई आजको खुला समाजमा रोक्छु भनेर सम्भव छैन, सरसर छैन।
छैन
मैले
छैन,
छैन
तपाईँतिर पनि फर्केँ, तर त्यसलाई न्यूनीकरण गरेर चाहिँ जनतालाई अपिल गरेर आशा जगाउने कुरा चाहिँ पोलिटिकल लिडरसिपले तपाईँले जो प्रश्न गर्नुभयो सबै क्षेत्रमा हामी यसरी गर्छौँ भन्ने कुरा गर्न नसक्दाखेरि अल्झेर बसेको छ।
नसक्दाखेरि
अब अहिले जस्तो उदाहरणको निम्ति स्वास्थ्यको मैले शिक्षा त्यहाँ किन जोडेँ भने भवन बनाउने कुरा, वडासम्म चाहिँ स्वास्थ्य चौकी बनाउने कुरा चाहिँ राज्यले सोच्यो, बिल्डिङ बनाउने कुरा सोच्यो, पालिका पालिका बनाऊ भनेर, त्यहाँ कुन तहको डक्टर कति छ पुर्याउने, त्यहाँ कसरी चाहिँ सेवा दिने भन्ने कुरा सोचेकै छैन अहिले पनि।
सोच्यो सोच्यो बनाउनु भन्यो, सोचेको छैन।
अब विद्यालय भन्नुहुन्छ भने तपाईँ चाहिँ प्लेनमा हेर्नुभयो भने सबभन्दा ठुला यसो ठुल्ठुला चाहिँ पाका पाका हेर्नुभयो भने विद्यालय छ, देशैभरि छन्।
देशैभरि राम्रो भने विद्यालयको संरचना पनि राम्रो छ,
हामीले पढ्ने बेला टहरा थिए, चुइन्थे, माटल टालेका थिए, हामी आफैले गएर कमेरो ल्याएर चाहिँ छेपेर हामीले चाहिँ छेपेर चाहिँ दसैँमा आफ्नो विद्यालय सिँगारिन्थ्यो।
बसिन्थ्यो त्यहाँ, सिँगारिन्थ्यो, छैन,
अहिले स्थिति त्यस्तो छैन। अहिले बिल्डिङ राम्रो छ, लगानी पनि राज्यले चाहिँ अलिअलि चाहिँ गरेको छ।
राम्रो गरेको छ,
तर फेरि के हो भनेदेखि त्यहाँ चाहिँ उत्पादित भएको जनशक्ति यो समयसम्म हामी यसरी पुर्याइन्छ भन्ने कुरा भएन।
भएन।
न त शिक्षक महासङ्घलाई भयो, न चाहिँ अब विज्ञहरूले विकल्प दिन सके, न पोलिटिकल लिडरसिप जस्तो स्थानीय पालिकालाई दिएको छ विद्यालय शिक्षा, विद्यालय शिक्षा जोसुकै जे कराए पनि अहिले स्थानीय पालिकालाई दिएको, अरू केही गरेर हुन्न।
ओहो, गर्नु हुँदैन,
अलिअलि महासङ्घ जहाँसङ्घ भनेर हिँड्छन्, अब सुधार्न सक्ने भनेको पालिकालाई दिएको, उसले प्राथमिकता राखेकै छैन। उसले पुल राख्छ प्राथमिकता, अरू अरू कुरा राख्छ, अधिकांश चाहिँ तपाईँले सोध्नुभयो भने प्राथमिकता राखेका छैन।
राखेको छैन
अनि त्यसो भएको हुँदाखेरि यो मैले अलिकति किन दृष्टान्त राख्न खोजेको भनेदेखि यी कुराहरूमा राज्यलाई हामीले यहाँ पुर्याउने भन्ने कुरा चाहिँ हामीले प्रश्न पार्न सकेनौँ। 12 कक्षासम्म निःशुल्क भन्यौँ, कति वर्षमा पाउने हो त?
भन्यो,
कति वर्षमा? जस्तो अहिले चाहिँ तपाईँ सायद तपाईँको कुरा अनुसार प्राइभेट स्कुल होला होइन। अब नागरिक जन्मिसकेपछि त्यो प्राइभेट स्कुलका विद्यार्थीलाई चाहिँ नागरिक जन्मिसकेपछि राज्यको तर्फबाट 12 कक्षासम्म निःशुल्क भनेको कहिलेदेखि प्राप्त गर्ने?
निःशुल्क कहिले प्राप्त गर्ने
कहिलेदेखि प्राप्त गर्ने? प्याप्सनसित छलफल गरेर तपाईँले 10 देखि 15 वर्षमा यसरी सिफ्ट गर्नुहोस् तपाईँको सम्पत्ति भनेर हामीले भनेको त छैन होइन। त्यसपछि सबै विद्यालयहरू त्यहाँ राम्रो बनाऊ भनेको छैन। राम्रो राज्यले तोकेका विद्यालयहरू राम्रो भयो भने महँगो तिर्न त कोही पनि जान्न त्यो होला नि होइन।
भयो, जान्नु कोही पनि जाँदैन त्यहाँ त,
तर त्यसले कस्तो भयो भने दोहोरो शिक्षा जस्तो भइदियो त्यहाँ। अनि यी कतिपय कुराहरू चाहिँ एउटा सेट सिक्वेन्समा चाहिँ समग्र नभएको हुँदाखेरि तपाईँले जो प्रश्न गर्नुभयो अलिकति हामीले सबै कुरातिर सुधार्न पर्ने छ। तर विगतभन्दा चाहिँ झन् बिग्रेर गए भन्ने निष्कर्षमा म छैन। अस्ति प्रधानमन्त्रीको कुरा पनि यहाँ उठ्यो, पास बनाउने कुरा चाहिँ सजिलै क्वेसन सोधिए त पास भइहाल्छ नि विद्यार्थी।
छैन, भइहाल्छ त्यो त,
त्यो शिक्षा मन्त्रालयले एकै दिनमा चेन्ज गर्न मिल्छ, क्याबिनेट के अरे मन्त्रीले निर्णय गरेर चाहिँ पर्सेन्टेज चेन्ज गरे भइगयो नि, चेन्ज गरेर धेरै प्रतिशत विद्यार्थी हुन्छ।
मिल्छ। पर्सेन्टै चेन्ज गर्नु त गाह्रो छ, भइगयो,
अथवा क्वेसनको त्यो ब्याङ्क हुन्छ, क्वेसन ब्याङ्कबाट ल्याउँदाखेरि प्रायः उहाँहरू हुनुहुन्छ, सजिलै क्वेसन निकालिदिने, धेरै विद्यार्थी पास गराउने त प्रधानमन्त्री बोल्नै परेन, त्यसो गरेर त पास भइहाल्छ नि।
निकाल्दैन, पास भइहाल्छ।
त्यसले क्वालिटी आउँछ कि आउनु भन्ने कुरा प्रमुख हो। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुन्छ कि हुन्न त्यसका आधारमा मापन गर्ने भन्ने कुरा प्रमुख हो। त्यसो भएर हामीले चाहिँ सुधार्नुपर्ने कुरा धेरै छन्, शिक्षण सिकाइमा सुधार्नुपर्ने कुरा धेरै छन्, पूर्वाधारमा सिकाउनु पर्ने कुरा धेरै छन्, कानुनी रूपमा मिलाउने कुरा धेरै छन्।
पूर्वाधारमा सुरु छ
अब यी कतिपय कुराहरूमा एउटा सिस्टममा नजाँदाखेरि अलिकति चाहिँ सम्भावना भएका ठाउँहरूमा पनि युवाहरूले चाहिँ विकल्प नदेखेर राज्यप्रति नै निराशा हुने स्थिति पैदा गरेको छ।
नदेखेर गरेको छ,
अब यी कुराहरूमा हामीले सुधार्नुपर्छ।
सोच्नुपर्छ,
तर अब पढ्न लायकै छैन यो देशमा त कुनै पनि विद्यालय इन्स्टिच्युट कामै लाग्ने छैनन् भन्ने कुरा मैले दोहोऱ्याएर भने यो भाष्य चाहिँ फेरि चाहिँ खेती गर्न नि लायक छैन, पढ्न नि लायक छैन, हस्पिटल पनि लायक छैन, यहाँ त बस्नै लायक छैन भन्ने भाष्य गरियो भनेदेखि त राज्य बन्दैन नि।
दोहोऱ्याएर भने छैन छैन,
नागरिकले त्यसरी सोच्ने होइन, जहाँ कमजोरी छ त्यहाँ सच्याउने हो र शिक्षा स्तरमा पनि भएका कमजोरी सच्याउने गरी पोजिटिभ कुरालाई हामीले लिनुपर्छ।
सोच्नु होइन
जस्तो अहिले मैले तपाईँलाई सुरुमा भने मेडिकल साइन्सको कुरा के अरे चाहिँ लाखौँ चाहिँ तपाईँको नेपालमा इन्डियाको स्टुडेन्टहरू मेडिकल पढ्न चाहन्छन्, अलिअलि केही भएर बचेर त होला, सबै खतम भएर त आउन खोज्दैन थियो होला नि, कम्पिटिसन गर्न आउँछन्।
भने
त्यस कारणले हामीले अलिकति चाहिँ सुधार्ने कुरालाई हामीले अगाडि बढाइयो भनेदेखि सम्भावना छ, त्यहाँ करेक्सन गर्नै पर्छ। र अब जो जहाँ छ त्यसले गर्ने हो, जो जहाँ छ त्यसले अर्काको आलोचना गर्ने भएर बिग्रियो। शिक्षा सुधार्ने कसले हो त भन्दा शिक्षकले नै हो।
हाम्रो बिग्रेकै त्यो भएर आलोचनामा बढी गयौँ हामी, शिक्षकले नै हो,
शिक्षा सुधार्ने भनेको शिक्षकले नै हो। हेड सर, विषयगत शिक्षक, उहाँहरूले नसुधारिकन हुन्न।
शिक्षकहरू हुँदैन
अनि त्यसलाई अनुगमन गरी रेखदेख गर्ने, अरू मिलाउने कुरा चाहिँ राज्यका निकायहरू र चाहिँ व्यवस्थापन समितिले हो।
निकायको
तर टिचरलाई चाहिँ राम्रोसित ट्रेनिङ दिने योग्य छैन भनेदेखि अब यी कतिपय कुराहरू चाहिँ राज्यले ध्यान पुर्याउनु पर्छ, तर सुधार्ने जिम्मा शिक्षककै।
शिक्षकहरू।
अब त्यहाँ चाहिँ हामीले करेक्सन फेरि गर्नुपर्छ।
म अलिकति अब अर्को प्रसङ्ग जानु त यसको अलिकति अगाडिमा म एउटा सरसँग जान चाहन्छु, सबैकोमा धारणा पनि लिन्छु। जस्तो अहिले हेऱ्यो भने राजनीतिक अस्थिरताले गर्दा यस्तो भइराख्यो भनेर हामीले चर्चा गरिराखेका छौँ। राजनीतिक अस्थिरताकै कारणले हो त अहिले यो विद्यार्थी बाहिर जान गएका सबै कुरा पनि नेगेटिभमा गइसकेको छ, त्यो हिसाबले होला। तर वास्तवमा अरू कुरामा पोलिटिकल आइडियोलोजी फरक फरक भए तापनि शिक्षामा त सबै पार्टीहरूको उस्तै उस्तै खालको नीति लिएर आएर जो सरकारमा गए पनि यो ढङ्गले जाउँ भनेर त्यो एउटा चाहिँ रोड म्याप बनाएर जान सक्ने आधार हामी प्रस्तुत गर्न सक्दैनौँ होला सर? सरबाट जानु
बिल्कुलै सकिन्छ र त्यो एकदमै खड्केको विषय पनि हो। आजसम्म अब पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ, कहिले पनि यो शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, वैदेशिक नीतिको विषयमा होइन, यी यस्ता विषयहरू हुन् जसमा चाहिँ राज्य बोल्नुपर्छ, त्यो पोलिटिकल पार्टी भन्दा पनि होइन। त्यो विषयमा कहिले पनि छलफल, सहमति अथवा एउटा मतलब नेपालको शिक्षा नीति यो हो भनेर छलफल कहिले पनि भएन।
छलफल भएन,
छन त शिक्षा नीति छ, तर के हुन्छ भने उही पार्टीगत हिसाबले जो मन्त्री आउनुहुन्छ उहाँको पालामा हरेक चिजहरू बेग्लै ढङ्गले सुरु हुन्छ। त्यो एउटा खड्केको विषय पनि हो। त्योभन्दा पनि महत्त्वपूर्ण विषय के हो भन्दाखेरि चाहिँ हामीहरू अहिले कस्तो यो दुवैतिर धार भएको तरवार हुन्छ नि, हामी त्यस्तो त्यो डबल एज सोर्ड भन्छ, त्यसको धारको मारमा छौँ हामीहरू। एकातिर अघि मैले कुरा गरेँ, हामीहरूको आफ्नै एक्सपेक्टेसन जुन शिक्षाप्रतिको अभिभावकहरूको, परिवारको, विद्यार्थीको एक्सपेक्टेसन हो, त्यो पनि हामीले मिट गर्न सकिरहेको छैन।
छैन,
एट the same time हामीहरूलाई ग्लोबली पनि कम्पिट गर्नुपर्ने छ, ओके होइन? किनभने हामीहरू सुरु भएको त हिजोको तपाईँको पूर्वीय शिक्षाबाट हामीहरूले सुरु गरेको हो। अब आएर पश्चिमी शिक्षासँग हामीहरूले कम्पिटिसन गरिराख्नु परेको छ। कतिपय टेक्नोलोजीको कुराहरू छ, शिक्षकका कुराहरू छन्, पाठ्यपुस्तकका कुराहरू छन्।
कुराहरू छन्,
अझैसम्म हामीहरू पाठ्यपुस्तक टाइममा पुगेन भनेर हामी गलफत्ती गर्छौँ होइन?
गर्छौँ,
शिक्षकहरूलाई तालिम पुगेन अथवा शिक्षकहरू पर्याप्त मात्रामा पुगेनन् भनेर अझै पनि रोइलो गर्छौँ हामीहरू। एकातिर त्यो एन्डमा हामीहरू कुरा गर्छौँ भने अर्कोतिर हामीहरूले विश्व बजारसँग पनि कम्पिटिसन गर्नुपर्ने भएको हुन्छ।
कम्पिटिसन गर्नुपर्छ,
त्यसैले के हो भन्दाखेरि यो विषयमा अब हामीले राज्यले दिने न्यूनतम शिक्षा के हो, किन अहिले नै हेर्नु हो भने अलिकति ब्रिफली हामीले कुरा गऱ्यौँ, निजी विद्यालय र सामुदायिक विद्यालयको विभेदको कुरा हामीले गऱ्यौँ होइन? त्यो विभेद जबसम्म हामीहरूले राज्यले स्पष्टसँग हामीहरूले दिनुपर्ने दिने न्यूनतम पूर्वाधार र न्यूनतम गुणस्तर यो हो, हामी ग्यारेन्टी गर्छौँ भनेर जबसम्म राज्य आउँदैन तबसम्म फेरि यो विभेद त कायमै रहन्छ होइन?
आउँदैन, कायम रहन्छ,
र त्यो गुणस्तर चाहिँ यति हो भन्नको लागि पनि अल पार्टी कन्सेन्सस चाहिँ हुनुपर्छ।
हुनुपर्छ,
किन भन्दाखेरि त्यो गुणस्तर पुरा गर्ने विषय भनेको चाहिँ एउटा चाहिँ राजनीतिक दल आयो उसले पुरा गर्ने, अर्को आएपछि भत्काउने, त्यस्तो होइन। सबैले इँटा थप्दै जाने हो र बल्ल त्यो पुगिन्छ।
पुगिन्छ,
इभेन छिमेकी मुलुकहरूमा पनि तपाईँले हेर्नुभयो भने शिक्षा नीति भने त्यो एउटा नीति हुन्छ, मुस्किलले त्यसमा परिवर्तन गरिन्छ।
गरिन्छ।
हामीहरूले त्यो सिक्नुपर्ने ठाउँ चाहिँ बेला चाहिँ भइसकेको हो होइन? सायद पोलिटिकल मेच्युरिटी आएपछि त्यो विषय पनि स्थापित होला, तर अहिलेको दिनसम्म स्थापित भएको छैन। अब जाने ठाउँ चाहिँ हामीहरूले कुरा गर्नुपर्छ। अघि डाक्टर विद्याले भन्नुभयो यो शिक्षाको उद्देश्यको कुरा गर्दाखेरि दिमाग खोल्ने कुरा गर्नुभयो, सही कुरा हो। तर त्यो टाउको खोल्ने, तर त्यो टाउको खोल्ने चाहिँ कतिमा हो?
टाउको खोल्ने दिमाग भन्दा पनि
कक्षा 1मै खोलिदिने हो कि मास्टर्स लेभलमा अथवा पिएचडी गर्दाखेरि खोल्ने हो, कति खोल्ने हो? त्यसमाले शिक्षाका पनि हरेक हामीहरूले त्यसलाई त्यही भएर स्ट्रक्चर्ड गरेको कारण त्यही हो। यो आधारभूत शिक्षा अथवा चाहिँ प्राथमिक शिक्षा अथवा पूर्व प्राथमिक शिक्षा भनेर स्ट्रक्चर्ड गरेको कारण के हो भन्दाखेरि उसले कति खुराक लिन सक्छ र कति खोल्नुपर्छ भन्ने विषयको त्यो खुराक दिनलाई खोलेको हामीहरूले।
खोल्नुपर्छ,
त्यसैले तर एउटा रियालिटी त्यसको पछाडि डार्क रियालिटी के हो भने नि, सबैले त्यो टाउको खोल्ने भन्दा पनि भोलि गएर रोजगार गर्ने आवश्यकता त हामीहरूको 80% भन्दा बढी विद्यार्थी हुन् अथवा चाहिँ जनसङ्ख्या हुन्, उनीहरूको आवश्यकता हो होइन?
जनसङ्ख्या
त्यो आवश्यकतालाई यदि हामीहरूले एड्रेस नगरिकन टाउको मात्रै खोल्ने काम गऱ्यौँ भने फेरि धेरै पर जान्छ जस्तो मलाई लाग्दैन।
खोल्यो भने
त्यसैले हामी यथार्थपरक भएर सोचिदिनु पर्यो। शिक्षाकर्मीको हिसाबले भन्नु हो भने हो, हाम्रो काम चाहिँ त्यो विभिन्न विन्डोजहरू खोलिदिने हो, तर यदि ग्राउन्ड रियालिटीलाई टेकेर भन्ने हो भनेदेखि त अहिलेको शिक्षा भनेको तपाईँले रोजगारबाट विमुख गरेर ल आऊ पढ, welcome to school भन्दै अझै पनि कार्यक्रम चलाइराख्ने हो भने कोही welcome हुनेवाला छैन, बन्द हुन्छन् स्कुलहरू यहाँका धेरै।
हो, स्कुल छैन। म डाक्टर कोइरालासँग जान चाहेँ। अहिले म त्यो प्रश्न त्यहाँ आउँदै थियो। एउटा शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री कुन बेला सरकार ढल्छ हामी कहाँ थाहा नै छैन। त्यो एउटा प्लान गरेर अगाडि बढिरहनु भएको हुन्छ, ठ्याक्क जानुहुन्छ। त्यो अर्को शिक्षा मन्त्री आउने बित्तिकै भलै आफ्नै पार्टीको आए पनि त्यहाँ परिवर्तन, त्यही पार्टीभित्रकै मानिस आयो भने पनि परिवर्तन, अरूको पार्टी पनि आयो, तर पोलिटिकल आइडियोलोजी फरक पर्दैमा सबै कुराहरूमा फरक परेर चाहिँ चेन्ज गर्नुपर्ने बाध्यता हुनुपर्ने छ होला र?
छैन,
त्यो किन त्यस्तो हुने चाहिँ किन होला?
हाम्रो बानी बिग्रेर हो। मैले किन त्यसरी भने भनेदेखि नि शिक्षा नीति एकदम बज्जासँग छ, हामीसँग नीति छ, त्यो गिरिराजमणि पोखरेलको पालोमा आएको हो।
नीति त छ, आएको छ,
त्यो नीतिमा के फेरबदल गर्नुपर्छ भनेर सल्लाह गर्यो भने फेरबदल गरेपछि कुरो मिलिगयो नि, नीति छैन भन्नु पनि परेन, होइन त?
परेन,
अब रह्यो के हो भनेदेखि त्यो कुरोलाई निरन्तरता दिने कसरी, दलीय उयोहरू फेर भइरहन्छन्, त्यो फेर भइरहनु भने पनि स्वाभाविक हो, किनभने उहाँहरूको खेल हो, राजनीति भनेको खेल हो भनेर भन्छ होइन?
खेल हो, खेल नै त हो,
खेल हो भनेपछि खेल त त्यस्तै हुन्छ, कोही जित्छ कोही हार्छ। त्यसो भए त्यसमा चाहिँ के भने म यहाँनिरसम्म पुगेँ, अब यसलाई अगाडि बढाउनलाई के गर्ने भन्ने किसिमको एउटा चाहिँ नि त्यसलाई इन्स्टिट्युसनल मेमोरी भन्छन्, त्यो कुरो चाहिँ नि राखिदिनु पर्ने जरुरी रहेछ। त्यति राखिदिएपछि त्यहाँ टेकेर अगाडि जान सक्ने सम्भावना रहेछ। अर्को म सम्भावना कसरी देख्छु, म चाहिँ सम्भावना मात्रै हेरिरहन्छु, यो हल्ला गर्ने काम छँदैछ। अर्को सम्भावना के रहेछ, विद्यार्थी बाहिर गए र पढ्नलाई विद्यार्थी क्याम्पस खाली भए, मैले भने ठिक भयो, त्यो विद्यार्थी के यो ब्रह्माण्डभन्दा पर गएका छन् र यही पृथ्वीभित्र त होलान्।
गएको छैन, भित्र होला,
त्यसो भए हामीसँग प्रविधि यति मजाको छ, हामी चाहिँ यहाँबाट चाहिँ त्यो कुनै कलेजले चाहिँ खाडीलाई लक्षित गर्ने, कुनै कलेजले चाहिँ अमेरिकालाई लक्षित गर्ने, कुनै कलेजले चाहिँ चाइनालाई लक्षित गर्ने गरे हुँदैन। यो चिन्तन के भएको हो मैले बुझ्दिनँ क्या।
के भएको
अर्को चाहिँ जस्तो रोजगारीसँग जोड्ने छ राजनीतिमा, जुन पूर्व मन्त्रीले भन्नुभयो, एकदम फ्रस्ट्रेटेड पनि नहौँ। म त के लाग्छ भने राजनीतिले वास्तवमा राजनीतिले के गर्न जानिएन छ भनेर भन्ने मात्रै भन्छु म। त्यो भने के हो भनेदेखि हजुरहरूले जुन भन्नुभयो नि शिक्षा रोजगारसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ भनेर भन्नुभयो, त्यसो भए दलसँग आबद्ध शिक्षकलाई र विद्यार्थीहरूलाई त्यतातिर फर्काउन त के अप्ठ्यारो हुन्छ?
के अप्ठ्यारो
किनभने त्यो त गर्न पाइन्छ त। हिजो हामी ल जिन्दाबाद मुर्दाबाद गर्न त लाएकै हो, अब गरी खानलाई लाउन त्यति नै हो कुरो।
लागेको
भनेपछि त हामीसँग सम्भावना पर्याप्त छ कि म चाहिँ के देख्दिनँ भनेर भन्दा यो सम्भावनालाई नहेर्ने अनि त्यसपछि गएर चाहिँ खालि कोकोलो गर्ने किसिमको कुराहरू मात्रै गर्ने दृष्टिकोण हामीसँग भयो। र शिक्षकको जुन ढङ्गले चाहिँ भन्नुभयो, शिक्षकमै आश्रित हुने हो, अरू अरू कसैले पढाउने पनि होइन, गर्ने पनि होइन।
होइन होइन,
त्यसो भए हामीले अर्को तरिका गरौँ नि त, जसबारेमा हामी वकालत गरिरहेछौँ, कामै गरिरहेछौँ। के अरे अहिले परीक्षा बोर्डको डिजी पनि त्यसमा सम्मिलित हुनुहुन्थ्यो, शिक्षक महासङ्घका साथी सम्मिलित हुनुहुन्थ्यो। हामीले चाहिँ शिक्षक स्वमूल्याङ्कन फारम, शिक्षकले आफूले आफूलाई मूल्याङ्कन गर्ने र म कहाँ छु भनेर भन्ने किसिमको बनाएको छ। त्यसो भएपछि त्यही मूल्याङ्कन फारम हेरेर मेरो के चाहिँ राम्रो रहेछ फुर्ती लाउँ, के चाहिँ नराम्रो रहेछ त्यसलाई चाहिँ नि सुधार्नलाई बाटो गरौँ।
सुधार गरौँ
सुधार्नलाई कहाँनिर गरौँ? म उहाँ मन्त्रीज्यू हुँदाखेरि, देवेन्द्र सर मन्त्रीज्यू हुँदाखेरि पनि मैले भने हौँ, त्यो राम्रो गर्ने मान्छेको पोर्टलमा चाहिँ सट्ट जम्मा जम्मै गरिदिउँ, यो पालिकाबाट उसले आफ्नो मोबाइलबाट रेकर्ड गर्न पाओस्, त्यहाँ गएर जम्मा होस्। राम्रो नगर्ने मान्छेलाई चाहिँ नि हामीले यहीँबाट तालिम दिने किसिमको यो उसको फेसबुकमा आधारित गरेर तालिम दिने डिजाइन गरौँ, सकिन्छ नि गर्न। त्यसैले अब हामी चाहिँ नि कहाँनिर अल्मलिएछौँ, म फेरि अर्को अल्मलिएको ठाउँ देखाउँछु। त्यो ठाउँ के हो भने हजुरहरूले त याद गर्नुभयो होला, मन्त्री भएर चाहिँ बसिसकेपछि सङ्घीय मन्त्रालय अन्तर्गत त्यो पालिका हुँदो रहेछ।
हुँदो रहेछ,
शिक्षा मन्त्रालयले भनेको कुराकानी उसले एकाइमा मात्रै गरेर भदो रहेछ कि हामीले त के बुझेनछौँ भनेर भनेदेखि नि त्यो सङ्घीय मन्त्रालयसँग, सङ्घीय मामिला मन्त्रालय र शिक्षा मन्त्रालयको सहकार्यमा अगाडि बढिदिन पाएको भए कति मजा हुने रहेछ।
मजा आउँछ होला
किनभने म खतरा ठाउँ देखाउँछु। खतरा ठाउँ के रहेछ भनेदेखि त्यो मूल्याङ्कन गर्दो रहेछ कि त्यो पालिकालाई मूल्याङ्कन गर्दाखेरि त्यो मूल्याङ्कनको 100 नम्बरमा 1 नम्बर मात्रै हो शिक्षाको जम्मा।
जम्मा
हेर्नुभयो हुन्छ त्यो मूल्याङ्कन फारम, त्यो मूल्याङ्कन फारमलाई हेर्नु भने त रमाइलो देखिँदो रहेछ।
यस्तो रमाइलो
भनेपछि 1 नम्बरको निम्ति बिचरा किन दुःख गर्छ तिनले?
किन दुःख गर्नु
त्यसो भएपछि त्यहाँनिर त्यो नम्बर बदल्ने खेल पनि हामी गर्न सकौँला, सङ्घीय मामिला मन्त्रालयसँग सहकार्य गर्न सक्ने किसिमको उपाय होला।
सक्नु होला
यो बारेमा शिक्षा मन्त्रालयले सोच्दै सोच्दो रहेनछ। अब थाहा छैन देवेन्द्र सर मन्त्री हुँदाखेरि चाहिँ त्यसरी सोध्नुभयो कि सोध्नु भएन। म चाहिँ त्यहाँनिर अलिकति ध्यान दिन सकियो भने हामी मजासँग गर्न सक्छौँ, किनभने गर्ने हामीले नै हो, हामी बाहेक अरूले गर्ने होइन।
हो, गर्ने
राजनीतिकलाई मात्रै भनेर पनि केही उपाय छैन, शिक्षकलाई मात्रै भनेर पनि केही उपाय छैन। अब हामीले के भने शिक्षकलाई पनि भन्नु पर्यो, तिमी सबै एकै खालका होइन है, भोट लिने बेला एकै हौ, तर पढाउने बेला तिमीहरू बेइमान हो, कोही नम्बर 1 मा छौ, कोही नम्बर 4 मा छौ।
होइन,
त्यसैले अब्बल र चार भन्ने गरेको छु मैले। त्यो किसिमको हिसाबले चाहिँ उनीहरूलाई भनेर अब्बललाई अगाडि ल्याइदियो भने त हामी सुधारिहाल्छौँ। त्यसले म त के सम्भावना देख्छु भने चाहे स्कुल होस् चाहे विश्वविद्यालय होस्, त्यो मजासँग सुधार्न सकिन्छ, तर अहिलेको भाष्य फेर्नुपर्छ।
फेर्नुपर्छ।
त्यो फेर्न निम्ति मैले केही दिन अगाडि मात्रै रातो पार्टीमा अहिलेको नियति के हो र त्यसपछि त्यो नियति कसरी फेर्ने हो भनेर भनेर चाहिँ नियति फेर्नेसम्म पनि बाटो निकालेको छु।
मैले पढेको थिएँ बाटो
त्यसले मलाई के विश्वास छ भनेदेखि गर्ने बाटोमा हिँडाउन सकिएन, त्यो चाहिँ समस्या हो।
समस्या हो,
राजनीतिक दलहरूको विचारहरूलाई एक ठाउँमा जम्मा पार्न त मिडिया गर्न सक्छ नि त।
सक्छ नि त,
मिडियाले गर्न सक्ने काम कति सजिलो छ भने एउटै प्रश्न दुईटा तिनवटा ल विद्यार्थी बाहिर गए, त्यसको निम्ति विकल्प के?
के
अब विद्यार्थीको गुणस्तर पुगेन, त्यसको निम्ति गर्ने के? त्यो गुणस्तरको जिम्मेवार को हो? पालिकामा अनिवार्य शिक्षा र निःशुल्क शिक्षा गर्ने कसले? यही 4-5वटा प्रश्न प्रधानमन्त्रीज्यूलाई सोधौँ, हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डलाई सोधौँ, शेरबहादुर देउवालाई सोधौँ, माधव नेपाललाई सोधौँ, मधेसवादी साथीहरूलाई सोधौँ।
हुन्छ सोधौँ,
सबैलाई सोधिसकेपछि साझा कुराकानी के हुँदो रहेछ, फरक कुरा के हुँदो रहेछ, त्यहीँ एकछिन छलफल गऱ्यो भने त बाटोमा पुगिहालिन्छ नि।
छलफल गरौँ, आइहाल्छ,
त्यसले यो बाटोमा नलाएर मात्रै समस्या भएको। विश्वविद्यालयको हकमा कन्सोर्टियम छ, जो चाहिँ विश्वविद्यालय आयोग अन्तर्गत त्यो अनुदान आयोग अन्तर्गत कन्सोर्टियम छ उयोहरूको भिसी अहिले त अब प्रेसिडेन्ट भन्नु पर्ला, त्यसपछि कुलपति भन्नु पर्ला, सबैको मिलाएर कन्सोर्टियम छ। कन्सोर्टियमले एउटा बाटो निकालिदियो भनेदेखि त त्यहाँबाट पनि जान सक्ने सम्भावना छ।
जान सकिन्छ।
त्यो खुला मोड चाहिँ नि खुला गर्नुपर्ने किसिमको अवस्था छ। त्यो चाहिँ क्याम्पसले स्कुलले सबैले गर्ने भन्ने किसिमको तरिका गरिदियो भने त किन नसकिने? म त सकिन्छ भन्नेमा विश्वास गर्छु।
म माननीयज्यूसँग जान चाहन्छु। तपाईँ झन्डै एक वर्ष त शिक्षा मन्त्रालयको बागडोर पनि सम्हाल्नुभयो, त्यो हिसाबले तपाईँ नजिकबाट बुझ्नुहुन्छ पनि एउटा शिक्षा मन्त्री परिवर्तन हुने बित्तिकै एउटा गर्न खोजिराखेको कार्यक्रममा कतिको फरक पर्दो रहेछ जस्तो लाग्छ, जसले गर्दाखेरि आज यो अवस्थामा हामी पुगेका हौँ। त
अब यो अलिकति उहाँहरूसित पनि हाम्रो अन्तर्क्रिया भएकै हो होइन, उहाँले ठिकै कुरा राख्नु, उहाँले निराश नहौँ भन्ने कुरा म समर्थन पनि गर्न चाहन्छु।
भएको गर्न चाहन्छु
अब यो सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने हामीले बनाएको छ 2030सम्म राज्यका यी निकायलाई यहाँ पुर्याउने भनेर, विद्यालय शिक्षा चाहिँ 10 वर्षमा यहाँ पुर्याउने भनेर मन्त्रालयले सार्वजनिक गरेको पनि छ।
छ, पुर्याउने भनेर गरेको छ,
पूर्वाधारमा यहाँ पुर्याउने, शिक्षण सिकाइमा यहाँ पुर्याउने भनेर गरेको छ।
गरेको छ।
अब यो फेरि जिरो भएर खतम भयो भनेर चाहिँ हामीले चित्रण गरिहाल्न उपयुक्त हुँदैन।
मिल्दैन, मिल्दैन, हुँदैन,
अब त्यसभित्र रहेर खास गरी तिनवटा कुरामा मिहिन प्रकारले नियमावलीले छेक्यो कि कानुनले छेक्यो कि ऐनले छेक्यो कि त्यहाँनिर जानुपर्छ।
जानुपर्छ,
एउटा पूर्वाधार निर्माण, क्लास कोठा राम्रो चाहियो नि, विद्यार्थीभित्र पस्दाखेरि पढौँ पढौँ हुनु पऱ्यो होइन।
चाहियो त, हुनु पर्यो,
भित्र पस्दाखेरि चाहिँ टोयलेट फोहोर भएको, उता भएको, चुकुल भुत्केको, भाँचिएको भयो भनेदेखि चाहिँ मान्छेलाई फ्रस्ट्रेसन हुन्छ।
हुन्छ,
अब झन्डै 65 देखि 70% एभरेज नेपालको कन्टेक्स्टमा पूर्वाधार बनेको छ अहिले।
पूर्वाधार पोजिटिभ
त्यो पोजिटिभ कुरा हो। लगानी भएको जम्मै डुबो त भन्दा अलिअलि चाहिँ 2-4 लाख रुपियाँ भ्रष्टाचार भयो होला होइन, तर चाहिँ पूर्वाधार त बनाएको छ नि त भवन त, तिनै तहको सरकारले लगानी गरेर बनाएको छ।
भयो होला, बनाएको छ छैन
त्यसपछि चाहिँ झन्डै झन्डै 52%मा इन्टरनेट सुविधा पुगेको छ एभरेज है, सर डेटा नहोला, 52%मा।
एभरेजमा।
म केही 5-7 वटा विद्यालयमा छड्के होइन, म गएँ, कम्प्युटर ढाकेर राखिएका छ। अनि तपाईँहरू किन ढाकेको भन्ने हेडसेलाई सोद्धा चाहिँ टिचर छैन, तपाईँलाई टिचर पठाइदिनु पऱ्यो भन्नुभयो।
त्यो त राजधानीभित्रै प्रोजेक्टर छोपेर राखेको देखिएको छ
म तपाईँलाई त्यही भन्दैछु कि त्यसपछि गएर पूर्वाधार पनि बनाऊ, कम्प्युटर पनि बनाऊ।
भन्यो
अब राज्यले नगरेको के हो त भन्दाखेरि मन्त्रालयले ध्यान दिनुपर्ने चाहिँ अनुगमन गरेर कोठा कम्प्युटर पनि छ, विद्यार्थी पनि त्यहाँ छ, सिकाइरहेको छ।
छैन,
अनि नजाने टिचर छ भनेदेखि त 2 महिना ल्याएर ट्रेनिङ दिए भयो नि त।
भयो नि त,
कमसेकम एबिसिडी त चाहिँ नपढेको शिक्षक त कहीँ पनि गएको छैन त्यहाँ, कम्प्युटरको अक्षर बुझ्नु त जानेको छ।
छैन, जाने
हो त्यो कुरा चाहिँ जस्तो ट्रेनिङ दिने कुरा, त्यो कुरा चाहिँ अब छँदै छैन भनेदेखि चाहिँ कुन सरकारको चाहिँ लगानीमा त्यो शिक्षक चाहिने हो, त्यो चाहिँ दिनुपर्ने हुन्छ।
चाहियो, दिनुपर्ने हुन्छ,
यो मैले किन राख्न खोजेको भने शिक्षण सिकाइ पूर्वाधार, शिक्षण सिकाइ भनेको चाहिँ करिकुलममा सुधार गर्ने, होइन, अहिलेको प्रविधि अनुसार त्यहाँ सिकाउने, विद्यार्थीलाई सिकाउने प्रेरित गर्ने कुरामा सुधार गर्नै पर्छ, सम्भावना छ।
सिकाउनु
अब तेस्रो चाहिँ सरले ठिकै कुरा राख्नुभयो, हेड सरको चाहिँ ऱ्याङ्किङ के त्यो कानुनले गर्ने हो।
हो
एउटा अधिकृत, त्यो पनि समस्या छ है सर, एउटा अधिकृत चाहिँ भर्खर अधिकृत भएर चाहिँ लोकसेवा फाइट गरेर आयो, पालिका गयो शिक्षा अधिकृत भएर, उसले चाहिँ सबै पालिकाको हेड सरलाई घुमाउनु खोज्छ।
आयो घुमाउनु खोज्छ, त्यो सेकेन्ड क्लास फर्स्ट क्लास हेर्छ
अब हेड सरले के बुझ्ने भयो भनेदेखि म त 34 वर्ष पढाएको नि, तिमीले जस्तो स्नातक त मैले उहिले पढेर आएको, म पनि त आयोग लडेर आएको हुँ, अहिलेको समस्या है सर।
पढेर आएको समस्या छ,
त्यसो भए चाहिँ त्यहाँ अलिकति के भयो भनेदेखि चाहिँ उसले पनि निर्देशन गर्न नसक्ने शिक्षा अधिकृतले, ऊ पनि निर्देशित हुन नमान्ने, ऊभन्दा म के कम भनेर चाहिँ यस्ता कुरा कानुनले हल गरिदिनुपर्छ।
नसक्ने हुन नमान्ने अर्को
अनि एउटा अङ्ग्रेजीको चाहिँ राम्रो टिचर छ, दुर्भाग्य चाहिँ गाउँपालिका अध्यक्षसित कुरो मिलेन, कहीँ कहीँ भनाभन भयो, उसले सरुवा गरिदिन्छ,
गरिदिन्छ
भएको कुरा यो।
हो,
यस्ता कतिपय कुरा कानुनले चाहिँ छेकेको छ।
छेकिया छ
अहिले ऐनको जो तपाईँले कुरा गर्नुभयो ऐनले छेक्ने, त्यस कारण यी तिनवटा कुरा, पूर्वाधारको कुरा, शिक्षण सिकाइको कुरा र चाहिँ कानुनी रूपमा चाहिँ सुधार गर्ने कुरा, यी कुराहरूमा शिक्षा मन्त्रालयमा छलफल चल्ने गर्छ।
पूर्वाधार कुरा
यो राजनीतिक अस्थिरता मैले निराश भएर भने होइन सर, राजनीतिक अस्थिरताका कारणले के हुन्छ भनेदेखि हुन्छ नि त, म कमसेकम जानेको कुरामा यसरी गर्छु भनेर त टाइम लिन्छ कि त्यसले।
कहाँ गर्छ, लिन्छ, लाग्छ लाग्छ
हाम्रो नेपालको समयअनुसार अब क्याबिनेटमा लैजानु पऱ्यो, क्याबिनेटमा कुनै चिज लिएर आउनुको निम्ति चाहिँ अर्थ मन्त्रालयको स्वीकृति ल्याउनु पऱ्यो, अर्थ मन्त्रालयले 3 महिना अल्झाइदिन्छ, त्यसपछि गएर फेरि कानुनमा जान्छ, अनि गर्छु भन्दा भन्दै त्यो मन्त्रीलाई के हुन्छ भनेदेखि अनि लो चाहिँ चेन्ज हुने भयो भनेपछि चेन्ज हुने भयो के हो के हो भनेर अनि नब्युरोक्रेसीले टेर्छ होइन।
पऱ्यो, अर्थ मन्त्रालयको स्वीकृति लिनु पऱ्यो, अल्झाइदिन्छ, जानु पऱ्यो, समय गइसक्छ, के हो हेर्छ हो
त्यस कारणले यो चाहिँ समस्याका कारणले तपाईँले जो भन्नुभयो भने हामी पनि विद्यार्थी फिल्डबाट आएको, यति यति गर्नु पाए हुँदो भन्ने त हुन्छ नि, गर्दा गर्दै चुनाव भयो, चुनावमा गइयो, त्यसपछि मन्त्री गयो, अब अर्को जसै सुमान आउनु पढेको म केही गर्छु अलिकति भन्न थाल्नुभयो, उहाँको गयो।
हो नि, हुन्छ नि हुन्छ नि, गयो गयो
मैले यो कुरा किन राख्न खोजेको भनेदेखि कमसेकम 3 वर्ष आसपास चाहिँ टाइम लाग्छ होइन उसले चाहेको सोच काम गर्नलाई।
लाग्छ,
तर अब त्यो प्रक्रियामा जाने कुरा मैले प्रधानमन्त्रीको हकमा पनि त्यही भन्न खोजेको, प्रधानमन्त्रीले पनि बजेट नीति कार्यक्रम ल्याएर मैले यो गर्छु भनेर 2-3 बजेट ल्याएर श्रेष्ठ हुने प्रधानमन्त्री
त्यही हो
होइन। अब अर्काले बजेट ल्याएको छ, अर्को नीति कार्यक्रम ल्याएको छ, त्यसपछि गएर चाहिँ अब राति समीकरण चेन्ज हुन्छ, भोलिपल्टदेखि जनताले चाहिँ आशा गर्छन्, अहिलेको सिस्टमले चाहिँ ड्याङड्याङ काम हुन सक्दैन होइन।
ल्याएछ, बिछाया गएर हुन्छ, गर्छन्, सक्दैन,
त्यसपछि गएर चाहिँ कि त त्यो अथोराइज चाहिँ कानुन बनाएर अधिकार दिनु पऱ्यो सम्बन्धित निकायलाई।
दिनु पऱ्यो,
यी कतिपय कुराले चाहिँ अल्झाएको छ। र अब कसले गरेर थाहैको हो त भन्दा पोलिटिकल लिडरसिप भन्दा थाहै त्यहाँ ब्युरोक्रेसी छ।
ब्युरोक्रेसी छ,
अब जस्तो स्कुलमा चाहिँ टिचर छ, त्यो थाहै हो के, मेयर पो चेन्ज हुन्छ त, टिचर त चेन्ज हुन्न नि, टिचर त थाहै छ नि त, थाहै टिचर।
थाहै हो, चेन्ज हुन्छ त, टिचर त भइराख्ने भयो हुँदैन,
त्यस कारण विद्यालय सुधार्ने भनेको टिचरले नै हो।
हो
व्यवस्थापन समितिको अध्यक्ष पनि चेन्ज हुन्छ, झगडा भयो भनेदेखि अर्कोलाई हराउँछ, अर्को आउँछ, तर टिचर त थाहै छ नि।
आउँछ, थाहै छ,
त्यस कारण टिचरले गर्ने हो। मन्त्रालय सुधार्ने कसले भन्दा चाहिँ फेरि कर्मचारीलाई दोष दियो भन्नु होला होइन। सचिव त चेन्ज हुन्छ अहिलेको सिस्टममा, त्यो पनि चाहिँ अब अनुभव नभएको सचिव ल्याएर राख्ने चलन छ, 6-6 महिना फेरिहाल्छन्, त्यो गलत छ कि त्यो उसले कसरी काम गर्छ त्यसले बिचरा सिक्दै गएको हुन्छ, त्यसपछि गएर अर्को मन्त्रालयमा पठाइदिन्छ।
चेन्ज हुन्छ, गलत गलत छ, त्यो अर्को आउँछ,
तर सहसचिव र अरू चाहिँ फेरि त्यहाँ थाहै छन्।
थाहै छ,
अब उनीहरूले चाहिँ अलिकति चाहिँ त्यो जिम्मा लिएर चाहिँ सम्हालेर हामी थाहै हो, यो सचिव र मन्त्री भनेको अस्थायी पद हो।
अस्थायी पद हो
हामीले जस्तो सिटिबिटीको भने नि, सिटिइभिटी थाहै छ नि त, उसले सुधार गर्न त कसैले रोक्दैन नि, मन्त्री पो चेन्ज हुन्छ त, तर सिटिबिटीको संरचना छ नि त, हामी यसरी गर्छौँ भन्न सक्नुपर्छ।
छ नि, कसरी रोक्दैन, छ
हो त्यहाँ चाहिँ अब ध्यान दिनुपर्छ।
पर्छ,
अब त्यस्तै विश्वविद्यालयको त आफ्नो ऐनले चल्ने हो, सिनेटले निर्णय गर्ने हो, मन्त्रालयसित कनेक्टिभिटी नै छैन, गुनासो सुनाउने मात्रै हो।
चल्ने हो, ऊ त स्वायत्त छ त, छैन,
अहिले पनि तपाईँले मलाई सोध्नुहुन्छ भने आफ्नो चाहिँ सिनेटमा होइन त्यहाँको चाहिँ कार्यकारीले एफिलिएसन दिने कुरादेखि लिएर सबै कुरा लिएर उसलाई अधिकार छ।
छ,
अब जो चाहिँ राज्यले पूर्ण स्वामित्व लिएका त्रिभुवन विश्वविद्यालय जस्ता छन्, उनीहरूले एउटा कर्मचारी राख्नु पर्यो भने पनि अर्थको स्वीकृति बिना चाहिँ पाउँदैन, त्यो जटिलताले अल्झेर बसेको।
आउँदैन,
यस्ता कतिपय कुराहरूमा आफ्नो स्रोत कसरी खोज्ने, कसरी लैजाने भन्ने कुरा सम्बन्धित विश्वविद्यालयले ध्यान नपुर्याएर आशावादी भएर बसेको देखिन्छ, आफूले नगर्ने काम।
खोज्ने भन्ने कुरा नगरेको
त्यसो भएर मैले यो चाहिँ कुरा भने नि, जो जहाँ छ त्यहीँबाट सुरुवात गर्ने हो भने फेरि चाहिँ हाम्रो जस्तो देशमा सम्भव छ।
गर्ने हो छ,
अब यति धेरै विद्यालय चाहिँदैनन् अहिले, बाले खोल्नुभयो, हजुरबाले खोल्नुभयो, त्यो टोलमा विद्यालय खोले, विद्यार्थी पुग्छ कि पुग्दैन भने हिसाबै नगरिकन त्यहाँ खोल्यो भने मैले नै खोल्छु भनेर खोलेको हो कि होइन, खोल्छु भनेर खोलेको छैन, ती किन चाहिए?
खोल्छु भने खोलेको छ,
गाउँमा चाहिँ एउटादेखि बच्चा पाउन छोडे, पाएको पनि बाहिर जान्छ।
फेरि गाउँमा बस्ने सङ्ख्या पनि हराइसक्यो,
मैले भन्न खोजेँ रियल कुरा भनेको। अनि विद्यार्थी चाहिँ छ, शिक्षकको दरबन्दी चाहिँ कुनै स्कुलमा 7 जना, अस्ति म यो शिक्षा मन्त्री ठाउँ गएँ, विद्यार्थी चाहिँ 3 जना रहेछन्, दरबन्दी रहेछ 4 जनाको।
7 जना विद्यार्थी 3 जना, 3 जना 7 4 जना
मर्ज गर्नुहोस् भन्दा मान्नुहुन्न उहाँ।
मान्नु
हाम्रो हजुरबाले खोलेको स्कुल नि कहाँ त्यहाँ लाने भन्नुहुन्छ। यस्ता कुरामा राज्य लुज भयो कि ड्याम्म गरेर चाहिँ ती विद्यालयहरूलाई बरु चाहिँ सुविधा छ भने मधेसमा सम्भव छ बस हालिदिने, बस हालिदिएर मर्ज गरिदिने होइन, त्यो कोठालाई पनि प्रयोग गर्ने, एउटा क्लास त्यहाँ प्रयोग गर्ने, एउटा क्लास एउटा ठाउँ प्रयोग गर्ने गरे हुन्छ नि।
लुज भयो, छ मर्ज गरिदिने
हो यस्ता कुराहरूमा अलिकति चाहिँ मन्त्रालयले अलिक मिहिन पाराले त्यहाँ स्थायी बस्ने संरचना सोच्ने हो भने 2-3 वर्षमा चाहिँ आमूल चेन्ज गर्न सकिन्छ, हेर्नुहोस्, सम्भावना छ।
सकिन्छ।
फेरि चाहिँ म त्यस कारण आशावादी पनि छु
2-3 वर्ष भयो भने समय नै मिलेन कहिले
होइन। त्यो त्यहाँको संरचनाले सोधिनु पर्यो, सहसचिव त बसिरहनु भएको छ नि
सोधिदिनु कसरी भएको छ भनेपछि त अब हामी मन्त्रीभन्दा पनि सहसचिवलाई जिम्मा लगाउनु पर्नेमा पुग्यो।
होइन। होइन मन्त्रीलाई कि त चाहिँ मन्त्रीलाई त्यसरी चाहिँ सोच्नु पर्यो, प्रधानमन्त्रीले पनि चाहिँ रिस उठ्यो, प्रधानमन्त्रीले रिस उठ्यो भने अब एउटा मन्त्रीले त्यहाँ जिम्मा दियो, अब त्यो मन्त्रीले पनि टेर्दैन क्या, त्यो मन्त्री चेन्ज भयो भनेपछि चाहिँ कहाँ सचिवले टेर्छ त।
प्रधानमन्त्री आफैको भर छैन, त्यो छैन। हो, कहाँ मान्छ त नि?
अनि यस्तो जो मैले सुरुमा निराश भएर भने होइन सर, यो अस्थिरताले कस्तो भयो भने अस्थिरता भयो क्या।
हो, होइन, अस्थिरताको निराशा भनौँ त, अस्थिरताले
यो अस्थिरताले के भयो भने सम्बन्धित निकाय पनि एकदम ड्युटिफुल भएन। यो मन्त्रीले नगर्ने हो भनेदेखि चाहिँ हामीलाई यो हुन्छ भन्ने कुरा चाहिँ उसलाई अथोरिटी छैन।
छैन,
जब पोलिटिक्स नै चाहिँ अस्थिरतातिर यसरी गइसकेपछि पोलिटिसियन कमान्डमा हुने निकायहरू कमजोर बने होइन।
कमजोर बन्यो,
त्यसले गर्दाखेरि चाहिँ जति हुनुपर्थ्यो शिक्षा मन्त्रालयबाट काम भएका छन्, फेरि पुरै निराश हामी हुन हुँदैन, कामै भएको छैन भन्ने कुरा होइन।
भएका छन्, होइन,
भवनहरू बनेका छन्, शिक्षकहरू छन्, शिक्षा सेवा आयोगले काम गरेको छ होइन, शिक्षकहरू गइरहेका छन्, जनतन भएको पनि छ होइन, परीक्षा पनि चाहिँ परीक्षा बोर्डले निकालेको छ, केही पनि भएको छैन, सब चुप लाएर बसेका छन् भन्ने चाहिँ निराशाका कुरा होइन।
काम गरेको छ, गइरहेको छ, परिवर्तन छ, होइन होइन।
तर जुन आवश्यकतामा हुनुपर्थ्यो त्यो आवश्यकतामा भएका छैनन्, जुन आवश्यकता हुनुपर्थ्यो त्यो आवश्यकता परिपूर्ति पुरै नगरे पनि त्यहाँ पुर्याउनुको निम्ति 2-3 वर्षमा चाहिँ धेरै कामहरू गर्न सकिन्छ।
म अलिकति अब स्थानीय निकायतर्फ जान चाहन्छु। 74 सालको आम निर्वाचन पछाडि त स्थानीय निकायको निर्वाचन पछाडि स्थानीय तहमाले त्यो अधिकार प्रयोग गरेर शिक्षालाई आफ्नो बाटोमा लानु पर्ने हो। कति हदसम्म त परिवर्तन भएको होला, स्थानीय निकायले त्यो अनुसार गरेको होला। अहिले पनि मान्यज्यूले अलिकति स्थानीयले गर्न पनि त अलिक पुगेको छैन, कति प्राथमिकता राखेको छ भनेर प्रश्न उठाउनु भएको छ नि। यो स्थानीयमा अहिले यति दिइरहेको अधिकारहरू छ नि, यो थपेर अझ चाहिँ स्थानीयलाई सबल बनाएर चाहिँ शिक्षालाई त्यहाँबाट उकास्नुपर्छ कि होइन, केही चिजहरूलाई चाहिँ फिर्ता गरेर अझ त्यो बाटोमा जानुपर्छ भन्ने के लाग्छ? अलिकति त्योपट्टि विषयमा छलफल गरौँ न यताबाट।
अब यो शिक्षा स्थानीयमा जानुपर्छ भन्ने विषय आजको होइन, यो अहिलेको यो फेडरल सिस्टम आएपछि स्थानीयमा गएको पनि होइन। शिक्षा सुरुवात म भन्दैछु, शिक्षा सुरुवातदेखि नै स्थानीयकै थियो र स्टिल छ।
होइन, सामान्यतया
हामीहरूले खालि उनीहरूको फङ्सनलाई एउटा एउटा पोइन्टमा आएर 28 सालको नयाँ शिक्षापछि हामीहरूले केन्द्रीकृत गरे हो, अदरवाइज स्थानीयले नै खोलेका थिए।
फङ्सनको हिसाबले
र अहिलेको दिनसम्ममा पनि विद्यालयको नाम नामेसी हेर्ने हो भने त्यो स्थानीय तहमै रजिस्टर्ड छ।
तहमै छ
अब अहिले फेडरल सिस्टमले के गर्यो भन्दाखेरि चाहिँ थुप्रा फङ्सनहरू तल जाने भनेर उसले भन्यो होइन, त्यो जानु पनि पर्थ्यो, जान आवश्यक पनि थियो, गयो।
भन्यो,
तर साँच्चै गएको हो कि कागजमा गएको हो भन्ने ठुलो प्रश्न हो।
ठुलो प्रश्न।
त्यो सँगसँगै हामीहरू के पनि भन्छौँ, प्रश्न उठाउँछौँ भन्दाखेरि स्थानीय तहको क्षमता छैन, उसले गर्न सक्दैन भनेर पनि अड्कायौँ। र अहिले पछिल्लो समय आएर चाहिँ हामीले सङ्घीय ऐन बनाएको छैन, त्यस हुनाले केही काम गर्न सक्दैन भन्यो।
यिनको विषयमा पछि जान्छु म।
तर अहिले हामीले साँच्चै शिक्षामा, किनभने नेपाल सानो मुलुक भए पनि हामी सबैलाई थाहा छ हामी एकदमै डाइभर्स छौँ।
डाइभर्स
जियोग्राफी, कल्चर, हिस्ट्री, इकोनोमी हरेक विविधता छ हामीहरू कहाँ। त्यो हिसाबले पनि हामीहरू कहाँ त multiple curriculum, multiple system, multiple एप्रोचहरू हुनुपर्ने हो कि। हामी त विश्वको लागि नमुना हुन सक्थ्यौँ, एजुकेसन कसरी चल्नुपर्छ भनेर मल्टिपल एन्डमा हुन्थ्यौँ। तर दुर्भाग्य हामीहरू कहाँ एउटै पाठ्यक्रम छ, एउटै पाठ्यपुस्तक छ, एउटै सिकाइ सिप छ, एउटै करिकुलम छ। त्यसले गर्दाखेरि चाहिँ जाँच लिने तरिका पनि एउटै छ, पास फेल सरोबरो सबै छ, त्यो हुम्ला जुम्लामा होस् कि काठमाडौँमा होस्। त्यसले पनि हामीहरूले खुला रूपमा हामीहरूले विभेद गरिरहेछौँ। हेर्नुहोस् है, संसारमा यस्तो हुँदैन। किन भन्दाखेरि तपाईँले कम्पेयर गर्नुभयो भने युरोपको एजुकेसन सिस्टम, अमेरिकाको एजुकेसन सिस्टम, इन्डियाको एजुकेसन सिस्टम हेर्नुभयो भने त्यहाँ फरक फरक हिसाबले पढाइन्छ, बुझाइन्छ, मेजर गरिन्छ।
अमेरिकन सिस्टम
हामीहरू कहाँ किन त्यो डाइभर्सिटीलाई हामीहरूले किन भ्यालु गरेनौँ भन्ने एउटा ठुलो प्रश्न हो। त्यसलाई भ्यालु गर्ने हो भने हामी फेरि घुमिफिरिकन स्थानीय तहमै जानुपर्छ। विद्यालय व्यवस्थापन समिति भन्ने संरचना यति ब्युटिफुल्ली हामीले जेनेरेट गरेका थियौँ होइन, जसमा चाहिँ त्यहीँका स्थानीय अभिभावकहरू, विद्यार्थीका अभिभावकहरू सबै बसेर विद्यालय चलाउने भन्ने एउटा ब्युटिफुल सिस्टम गऱ्यौँ। बिचमा एकपटक आएर त्यसमा अति इन्टरफियरेन्स भयो।
भयो,
अनि अब अहिले कुरा गर्दाखेरि त्यहाँ अति राजनीतिकरण भयो। इभन चर्को राजनीति गर्छन्। त्यहाँ विद्यालय व्यवस्थापन समितिको चुनाव हुँदाखेरि चाहिँ गोली चल्ने सम्मका घटनाहरू हामीहरूको देशमा भएको छ। त्यसले गर्दाखेरि हामीले त्यो जुन हाम्रो स्ट्रेन्थ थियो नि त्यसलाई हामीहरूले ध्वस्त बनायौँ। त्यो हुँदाखेरि चाहे पनि नचाहे पनि अहिले हामीहरूकहाँ एउटा सेन्ट्रलाइज्ड र अझ म त त्यसलाई कस्तो भन्छु भने एउटा डिक्टेटोरियल एजुकेसन सिस्टम छ। बिस्तारै भाषाको कुरा बाहिर निस्किँदैछ, हो कि होइन?
बाहिर छ,
बिस्तारै ती जनजाति र अरू अरू जुन पपुलेसन विद्यालयमा आउन सकेनन् तिनीहरूको विषयमा बिस्तारै कुरा उठ्दैछ। तर त्यतिखेरैदेखि हामीहरूले हाम्रो जुन व्यवस्थापन समितिहरू थियो त्यसलाई खुला गरिदिएको भएर अलिकति इम्पावर गरिदिएको भएदेखि त यो इस्यु आउँदै आउँदैन थियो। खैर, पास्ट is past. Still हामीसँग के छ ब्युटिफुली भन्दाखेरि हामीहरूले हाम्रो एजुकेसनलाई डाइभर्सिफाई गर्ने स्टिल अपर्च्युनिटी छ, हामीले गरेका छैनौँ। त्यसको लागि चाहिने के हो भने फुल ट्रस्ट गर्नु पर्यो स्थानीय निकायलाई। हामीले अझै पनि ट्रस्ट गरिरहेको छैनौँ।
छैन,
त्यो हाम्रो संविधानमा जेसुकै लेखिएको भए तापनि त्यो लागू भइरहेको छैन। एउटा सामान्य कुरा गर्छु म तपाईँलाई, हाम्रो शिक्षा चाहिँ कक्षा 8सम्म अनिवार्य, कक्षा 12सम्म निःशुल्क भन्यौँ। मलाई भनिदिनु कुन चाहिँ विद्यालय निःशुल्क छ र कहाँ अनिवार्य भएको छ? संविधानले त लेखा हो नि। त्यसो हुनाले त्यो संविधानमा लेखियो अथवा ऐन कानुनमा लेखियो भन्दैमा त्यो एकदमै लागू हुन्छ भन्ने पनि होइन, होइन?
छैन, छैन।
तर हामीहरूले पनि त्यसलाई अझ बढी के गरिदियौँ भन्दाखेरि चाहिँ विभिन्न कुरोहरू अड्को थापेर चाहिँ यो नबनेसम्म, यो नभएसम्म, यस्तो नभएसम्म, यस्तो कानुन नभएसम्म तिमीहरूले यो काम गर्न पाउँदैनौ भनेर हामीले अर्को थापिदियौँ र उनीहरूलाई एम्पावर गर्ने काम चाहिँ ढिलो भएको छ। ठिक छ, एक वर्ष दुई वर्ष हामीहरूलाई नतिजा राम्रो नहोला, तर हामीलाई राम्रो रिजल्ट ल्याउने र अनि अहिले हामीहरूले जुन हाम्रो एजुकेसन रेलेभेन्ट भएन, हाम्रो एजुकेसन कर्मकाण्डी भयो या वा भनेर जुन बजारमा अथवा सोसल मिडियामा हामीले कुरा सुन्छौँ नि, सायद त्यो धेरै मत्थर हुन्थ्यो होला यदि लोकल लेभलबाटै यी कुराहरू स्थापित भएको भएदेखि।
सर, के लोकलले गर्न नसक्या हो त?
नजाने पनि हो, नसकिया पनि हो, र त्यसपछि गएर उसलाई उतातिर नलागेको पनि होइन।
जान्दैन भन्ने थियो भने त हामीले किन दियौँ त?
होइन, दिनु भनेर भने त उसको निम्ति अधिकारै हो, किनभनेदेखि भोट चल्ने काम नचल्ने हो, त्यसरी भन्न पाइएन नि त।
चल्ने पाइएन
त्यसपछि उनीहरूसँग क्षमता छ।
छ।
तर प्रश्न कहाँ आउँदो रहेछ भने एक दुईवटा कुरामा चुकेछौँ। जस्तो पहिलो चुकाइ कहाँनिर भयो, जस्तो अघि देवेन सरले भन्नुभयो, त्यो कहाँनिर चुक्यौँ भनेर भन्दाखेरि पालिकाको जुन त्यो बन्छ नि, त्यो पालिकामा हुने के भन्छ त्यो शिक्षा विभाग छ नि, त्यो विभागको मान्छे चाहिँ कस्तो राखिएछ र अर्कोतिर कस्तो राखिएछ भनेर एउटा तेस्रो श्रेणीको, अर्को चाहिँ दोस्रो श्रेणीको भएछ।
सर, उठाउनु भएको थियो कुरा शिक्षा विभाग
त्यसलाई चाहिँ त्यो तहगत अध्यक्ष वा प्रमुख भनेर नभनेर संयोजक भनिदियो भए काम चल्ने रहेछ। एउटा त्यहाँनिर चुकेछौँ। संयोजक भनिदिएको भए ऊ संयोजनकारी भूमिका खेल्थ्यो।
भने स्थानीय शाखाका प्रमुखहरूलाई संयोजक भन्न
शाखा होइन भन्दा पनि त्यो जसलाई चाहिँ नि प्रमुख गरेर चाहिँ पठाउँछ नि, पालिकाको जुन प्रमुख हुन्छ नि त्यो हाकिम भएर आदेश दिने भएछ, होइन नि, संयोजक हो।
पठाउँछौँ नि। संयोजक
मलाई लाग्छ एउटा त्यो बाटोबाट हामी सहजै बाटो जान्छौँ। दोस्रो बाटो के रहेछ भनेदेखि हाम्रो पालिकाका केही राम्रा अभ्यासहरू छन्। म पालिका पालिका हिँड्ने मान्छे भयो हुनाले एकचोटि झापाको हल्दीबारी गाउँपालिकालाई हेर्नुहोस्, त्यसले शिक्षकहरूलाई तालिम दिनको निम्ति, त्यो प्रविधिमा तालिम दिनको निम्ति मोबाइल टिचर भनेर शिक्षक नै भर्ना गरिरहेको छ बकाइदासँग। त्यो शिक्षक जान्छ र ठाउँ ठाउँमा तालिम दिन्छ। रहेछ त अभ्यास। निःशुल्क शिक्षाको निम्ति भनेर भन्नु पऱ्यो भने काठमाडौँ नै छ, शिवराज नगरपालिका छ, प्युठानको झिमरुक गाउँपालिका छ, प्युठान नगरपालिका छ, त्यसपछि गएर त्यस्ता थुप्रै छन् पालिकाहरू जसले 10 क्लाससम्म, 12 11 12 छैन है, 10 क्लाससम्म उनले निःशुल्क पनि गरेका छन्।
नगरपालिका छ, छैन,
अब के रहेछ भने उनले गरेका कुराहरू बाहिर ल्याइदिने मान्छे हामीसँग रहेनछ।
ल्याइदिने रहेन,
अब त्यसले उसलाई चाहिँ के गर्ने भने तिमी यसरी गर्न सक्छौ भनेर उसलाई जानकार गराउने किसिमको प्रणाली रहेनछ।
रहेन,
अनि शिक्षक कहाँनिर न्यु खोज्दो रहेछ, त्यो पालिकाका ल्याप्से भनेर भनेर चाहिँ न्यु खोज्दो रहेछ। त्यो ल्याप्से कसले बनायो भनेर भने प्रश्न गर्ने तागत हामीसँग रहन्छ। ल्याप्से त तिनै शिक्षकले बनायो, ऊ त आफ्नो गौरवशाली पार्टीलाई भोट हाल्नु त दौडेकै हुन्, दौडाएकै हुन्।
बनायो दौडेको
अब त्यसो हो भनेदेखि उनीको र यसको बिचको संवाद गराइदिने किसिमको संस्कृति बनाइएनछ। त्यो संवाद भएको भए शिक्षक र जनप्रतिनिधि बिच संवाद भएको भए एकछिन बाजाबाज हुन्थ्यो, एकछिनपछि के हुन्थ्यो, एउटै कुराकानी हुन्थ्यो। जसरी हामी चाहिँ जनवादी शिक्षा, व्यवहारिक शिक्षा, वैज्ञानिक शिक्षा, जनमुखी शिक्षा, समाजवादी शिक्षा, जे जे बकबक गरे पनि भन्न खोज्या त के भने पढ्या कायदा होस्, गरेर खाओस्।
गराओस्।
प्रविधिसँग जानकार होस्, जहाँ पनि मिल्न सकोस्। यति नै हो तीन चारवटा कुरा खोजे। यो तीन चारवटा कुरा खोज्नको निम्ति त हामी ठाउँमा मिल्न सक्थ्यौँ नि त। त्यो बारेमा संवाद गराउने संस्कृति हामीले बनाएनछौँ।
बनाएन।
अनि रह्यो के भन्दाखेरि हामी शिक्षा मन्त्रालयले ऐन बनाएन भनेर नचाहिने कुराकानीमा फसाएछौँ। मैले नचाहिने कुरा भने, किनभने शिक्षा मन्त्रालयले के दिएको थियो भने त्यो के भन्छ कति बुँदे 27 बुँदे के त दिएकै थियो त, अधिकार दिएकै थियो त, 23 बुँदे अधिकार त दिएकै थियो त।
अधिकार 23वटा जस्तो लागेको छ। 23 बुँदे दिएकै छ त।
त्यो अन्तर्गत शिक्षा नीति बनाऊ, ऐन बनाऊ, नियमावली बनाऊ, कार्यविधि बनाऊ, कार्यान्वयन गर भनेर दिएकै थियो।
बनाऊ, नियम बनाऊ, गर,
अब त्यो चाहिँ नि हाम्रो राजनीतिक दलहरूले के भनेनछन्, फेरि राजनीतिक दलले गरेको अपराध हो, म अपराध भन्छु। उनले के भनेनछन् भने ए बाबा तिम्रो यो काम हो, यो त तिमी गर्नुपर्छ नि भनेर आफ्ना मान्छेलाई दीक्षा दिएनछन्।
गर्नुपर्छ नि।
त्यो बेइमानी हो।
भइ
त्यो बेइमानी चाहिँ राजनीतिक दलहरूले गरेको हो, किनभने उनको अन्तर्गत त होइन नि।
होइन,
शिक्षा मन्त्रालयले शिक्षा चलाउने होइन नि त, ऊ त उसले त के भन्छ त्यो मानक मात्रै बनाइदिने हो।
मानक मात्र बनाइदिने,
अहिले नै भन्नु न, अहिले त्यो विनियम बनाउने भनेर भने चाहिँ विनियमको कुराकानी गरिरहेछ। मैले शिक्षा मन्त्रीजीलाई भने के गरे यो, यस्तो पनि हो, तपाईँको कामै होइन त्यो, त कामै नभएको कुराकानी गराउने हो। विनियम बनाउने त कर्मचारीले बनाउँछ, के गर्ने यो मन्त्रीले? मन्त्रीले गर्ने भने त मानक बनाइदिनु पर्यो नि।
मानक बनाइदिनु पऱ्यो।
गुणस्तरको मानक के, गोरी खाने सिपको मानक के, वा चाहिँ अब्बल भने मानक के, वा कक्षा 3 मा 5 मा 8 मा 10 मा 12 मा ती विद्यार्थीहरूको क्षमता कति, वा बिएमा एमएमा कति भयो भने ज्ञान कति चाहिने, सिप कति चाहिने, प्रविधि कति चाहिने, आफैले आफैलाई हेर भन्ने खालको सामग्री बनाइदिने, त्यो किसिमको कुरो पो हो त शिक्षा मन्त्रालयको काम। शिक्षा मन्त्रीजीहरू पनि कहाँ गएर फस्नु हो मलाई थाहा छैन। हजुर यो सरुवा फलानु र सरुवा गर्नु पऱ्यो भने हजुरहरूले दौडिनु पर्ने अवस्था हुँदो रहेछ। यो नचाहिने कुरामा हजुरहरू पनि फस्नुभयो क्या।
फस्नु
अब फसाइयो, फस्नुभयो वा रहर लाग्यो, त्यो अर्कै कुराकानी होला। तर म चाहिँ के देख्छु भने नि होइन नि, बाटो यहाँनिर छ भन्ने किसिमको ढङ्गले हामी जाने हो भने हामीसँग पर्याप्त सम्भावना छ।
छ
र अनि एउटा पालिका र अर्को पालिकालाई प्रतियोगिता गराउने, उदाहरणको लागि भनौँ न, बागमती नगरपालिका के अरे त्यो सर्लाहीले त मजा गरेको छ त, होइन त?
छ,
नाइ भन्नु पऱ्यो परेन, त्यो माओवादीको हो।
शिक्षामा सुधार आवश्यक छ, पऱ्यो नि त,
उहाँ गर्व गरेर चाहिँ फुर्ती लाउनु पऱ्यो नि त देवेन सरहरूले, मेरो पार्टीले त्यो किसिमको गरेको छ, मेरा गौरवशाली सबैजना त्यसरी गर भन्नु पऱ्यो नि त, होइन न?
भन्नु पऱ्यो।
काङ्ग्रेसको कुनै ठाउँमा गरेको छ भने काङ्ग्रेसले फुर्ती लाएर हिँडोस् न, एमाले गरेको ठाउँमा एमाले, जस्तो मैले भनिरहेको छु यो के भन्छ स्याङ्जाको फेदीखोला गाउँपालिका अनिवार्य रूपमा बच्चाहरूको त्यो के भन्छ बचत, विद्यालयका सबै केटाकेटीहरूको अनिवार्य रूपमा बचत गर्ने अभियान चलाइदिएको छ। राम्रो छ त, एमालेको हो, के नाइ भन्नुपर्छ र भने? एमाले भए पनि, माओवादी भए पनि, काङ्ग्रेस भए पनि, जो जो वादी भए पनि यही देशभित्रका त हुन्।
राम्रो त जसले गरे पनि कपी गरे भइहाल्यो नि, भए पनि हुनु
एकछिन न्यु खोज्नलाई भाग खाने बेला न्यु खोज्या न हुन्, बाँकी रहेको बेला त एउटै बुद्धि त हो। अब त्यो किसिमको ढङ्गले चिन्तन गराइदिने हो भने मलाई लाग्छ हामी असाध्यै ठाउँमा छौँ है। किनभने हामीलाई संरचनाले तल्लो स्तरमा अधिकार दिएछ, उनलाई अधिकार जानकारी छैन भनेर भन्नु भनेको पनि हाम्रो फत्तुर कुराकानी हो।
दिएछ,
किन मैले फत्तुर हावादारी कुराकानी हो? किनभने नि जानकारी होइन, हाम्रा शब्द उनले बुझ्दैनन्, त्यति हो फरक।
बोल्दैन,
उनले सबैलाई पढाउनुपर्छ भनेर भन्यो भने जान्दैनन्।
पढाउनुपर्छ,
अनिवार्य र निःशुल्क शिक्षा किन भन्नु परिरहेछ भने सबैलाई पढाउनु पर्यो, सकियो नि, होइन र?
निःशुल्क हो,
निःशुल्क भने पैसा मैले धान्दिनँ भनेपछि पैसा धान्दिने कि हालिदेऊ, कि मलाई पैसा उठाउने अधिकार देऊ, कि चाहिने जोसँग पैसा छ उसँग लिने, नभएको मान्छेहरूलाई पुरै दिने भनेर भनिदेऊ।
धानिदिने हो, देऊ
अब यहीँनिर जस्तो निर्णय गर्ने ठाउँमा जतिखेर मन्त्रीज्यू हुनुहुन्थ्यो, अब सबैलाई सेनिटरी प्याड दिने भन्ने दुर्बुद्धि किन बोक्नु पर्यो भने नि, सेनिटरी बना प्याड बना भनेर भनेर भन्ने किसिमको बुद्धि लगाइदिए भए त कतिजनाले जागिर पाउँथे, हाम्रै बच्चीहरूले जागिर पाउँथे, उनीहरूले गरी खान्थे। किन्न सक्ने किन्छन्, किन्न नसक्नेले निःशुल्क देऊ भनेर भनेर भनिदिए भए त कुरै मिल्थ्यो भए।
निःशुल्क देऊ।
यति यो सोच चाहिँ नि गडबड भएको मात्रै हो, नत्र मलाई के लाग्छ भने संरचनागत रूपमा हामी ठिक ठाउँमा छौँ। प्रदेश सरकार त घाँडो सरकार हो, म त घाँडै सरकार भनेर भन्छु, त्यो घाँडो सरकारको अर्कै कुराकानी होला। नत्र उसले के गरे, एउटा पालिका अर्को पालिका प्रतियोगिता गर्ने, ल है मानक यो ल भनेर भनिदिएको मात्रै भए पनि मान्छे जुर्कै उठ्थ्यो। त्यसले म चाहिँ नि आशावादी छु, सकिन्छ भने म विश्वास गर्छु, राजनीतिक दलहरूलाई त्यतातिर फर्काउन सकिन्छ भनेर भने पनि विश्वास गर्छु, नफर्केका हुन् महसुस गर्दैछन् भनेर भने पनि विश्वास गर्छु।
मानवज्यू, यो शिक्षाको अधिकार चाहिँ स्थानीय तहमा गएको कुरामा चाहिँ अलिकति तपाईँहरूको शीर्षस्थ नेतृत्वहरूसँग पनि यो शिक्षा विधेयकको कुरा चल्दै गर्दाखेरि यो अधिकार दिनु हुँदैन, त्यो दिनु हुँदैन भनेर एउटा के के आवाजहरू आइराखेको थियो, धरना सर्ना पनि भयो, पछि के के भयो।
वास्तवमा शिक्षामा अधिकार अझै थपेर चाहिँ स्थानीय तहमा जानुपर्छ कि अथवा यही ठिक छ यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
अब यो चाहिँ जस्तो हिजो हाम्रो सोच चाहिँ एकात्मक भनेको चाहिँ
भनेको
सेन्टरबाट सबै कन्ट्रोल गर्ने मेकानिजममा हामी थियौँ।
थियौँ,
अब अहिले पनि धेरैको मानसिकता त्यही आइरहन्छ।
त्यही
त्यो मानसिकता आउनेहरूले स्थानीय पालिकामा शिक्षा गएको, स्थानीय पालिकामा स्वास्थ्य गएको, अथवा सम्पूर्ण अस्पतालहरू चाहिँ प्रादेशिक अस्पताल भए नि गएको र आफूले कन्ट्रोल गर्न नपाएको मन परेको छैन।
भयो
उदाहरणको निम्ति सिडिओको भन्ने मन परेको, सिडिओहरू अहिले पनि सिडिओहरू सङ्घ मातहतै बस्छौँ भन्छन् क्या, प्रदेशको संरचना हो त्यहाँ मातहत बस्छु भन्ने त तपाईँ पाउनुहुन्न।
हो अच्छा भन्नु छैन छैन
अब हेड सर पनि अधिकांश के हो भने अहिले उहाँले एउटा ठिकै कुरा गर्नुभयो, वडा अध्यक्ष मात्र त हामी बस्ने हो र पालिका मात्र बस्ने त हामी योग्य मान्छे हो नि भन्ने अलिअलि भित्र मानसिकता त्यो छ।
भने छ, भित्री मानसिकता चाहिँ देखिन्छ।
त्यो चाहिँ पुरानो अभ्यासको, परम्परागत अभ्यासको प्रकटीकरण हो तपाईँ सोध्नुहुन्छ भने। तर अब तीन तहको सरकार बनाएर तल दिएको कुराले त राम्रो गर्यो नि त, झन् दिनुपर्छ भन्ने छु।
गऱ्यो नि त,
मलाई सोध्नुहुन्छ भने झन् दिनुपर्छ भन्ने छु होइन, किन अल्झाउने, सम्पूर्ण अथोरिटी तल दिनुपर्छ र तलकोले अनुगमन गर्न भ्याएको छैन। जस्तो हिजो सेसिनी थियो, माथिबाट पढाएर राम्रो भइ भएर भनेर हेर्न आउँथ्यो, अलि टिचरहरू डराउँथे।
भ्याएको छैन, आउँथ्यो,
अहिले भइदियो के भन्दाखेरि त्यो पार्ट चाहिँ कमजोर भएको छ। अनुगमन कसले गर्ने, रेखदेख कसले गर्ने, यसको मूल्याङ्कन कसले गर्ने भन्ने कुरा न चाहिँ सङ्घले भनेको छ, न मन्त्रालयलाई त्यो अधिकार छ, न स्थानीय पालिका।
कसले गर्यो भनेको छ,
दिनु त स्थानीय पालिकालाई दियो, स्थानीयले चाहिँ त्यो अब प्रयोग गर्न जानेको छैन, भ्याएको छैन, मेसो पाएन, मेसो पनि पाएन क्या।
दिएको प्रयोग गर्न जानेको छैन, मेसो भए
उहाँले केही पालिका दिनुभयो, मेसो पाउनु गरे। जस्तो काठमाडौँ महानगरपालिकाले पुल बनाउनु छैन, बाटो बनाउनु छैन, भत्किया ठाउँ टालिदिने हो, धेरै ठाउँ पुल बनिसक्यो, अलिअलि होला।
टाल्ने भनिसक्यो, संरचनामा लगानी गर्नु छैन हो नि,
अब उसले त शिक्षा स्वास्थ्यमै चाहिँ बढी मेहनत गरे हुने हो नि। यस्ता चाहिँ कतिपय चाहिँ विकसित भइसकेका, विकसित परि त नभनौँ, विकासोन्मुख पालिकाहरूमा चाहिँ अलिकति बढी चाहिँ यस्ता क्षेत्रमा, सोसियल क्षेत्रमा, शिक्षा स्वास्थ्यका क्षेत्रमा राम्रो गरे हुने।
विकास हुनु
अब कर्णालीमा अथवा अलिक दूरदराजमा पुलमै ध्यान दिनु पर्ला, बाटोमै ध्यान दिनु पर्ला, अहिले पनि अप्ठ्यारो छ।
दिनु पर्ला, शिक्षा संस्कृति त्यसमा दिनुपर्ने छ
तर अब अलिकति त्यस्ता ठाउँमा त चाहिँ राम्रो गर्दै हुने हो।
हुने
त्यसो भएर त्यस्ता ठाउँमा राम्रो गर्नुको निम्ति अरू आवश्यक कानुनहरू बनाएर चाहिँ अधिकार सम्पन्न बनाइदिनुपर्छ भन्ने पक्षमा छु म। त्यो खोज्ने होइन। अब उसले पनि मनपरी गर्न चाहिँ पाएन लोकतन्त्रमा। अहिले मैले भने नि, उसले किन पाएन भने टिचर छ बिचरा, एउटा टिचर राम्रो पढाउँछ, म्याथ टिचर हो, म्याथमा चाहिँ एक्सलेन्ट छ, विद्यार्थी राम्रो रिजल्ट ल्याएको छ, मेयरसित झगडा भयो भने सरुवा गर्न भएन कि उसले, होइन?
भन्ने छ, राम्रो ल्याएको छ, मेयरसँग पार्टी मिलेर भनेर
तपाईँ योग्य हुनुहुन्छ, मसित कुरा मिलेन तर तपाईँ पढाइरहनुहोस् भन्नु पऱ्यो नि त उसले।
पऱ्यो नि त,
ए त मसित न्यु खोज्ने, फलाना स्कुलमा जा भनेर उता पठाइदिन्छ। त्यसमा तपाईँले भन्नु सरुवाबाट केही चल्दैन, शिक्षा मन्त्रालयको छ, सबै स्थानीय पालिकालाई छ, स्थानीय पालिका छ, उसैले दोहोरो सहमति भयो भने मात्रै समन्वयलाई, समन्वयको कुनै अधिकार छैन त्यो खारेज गरे हुन्छ, समन्वयलाई अधिकार दियो भने त्यही सही मात्रै गर्ने, त्यो पनि दुवैतिरको चाहिँ दोहोरो सहमति भएको बाहेक अहिलेको नियमावलीले मन्त्रालयबाट चाहिँ मन्त्रीले कसैले सक्दैन।
चल्दैन हुन्छ बाहेक छैन छैन, कसै पनि सक्दैन,
अब त्यो त स्थानीय पालिकालाई छ नि, तर त्यसमा चाहिँ उसले विवेक, त्यसमा चाहिँ आफूले प्राप्त गरेको अधिकारमा विवेक प्रयोग गरेर चाहिँ गर्ने हो भने अधिकार खोसेर अझ माथि लिने होइन, अधिकार चाहिँ तल दिनुपर्छ।
तल दिनुपर्छ,
तर अब हेड सरको चाहिँ त्यो त्यसमा अर्थ मन्त्रालय, कानुन मन्त्रालय अरू कसैको केही लिनु पर्ने, त्यो हाम्रो ऐनले अल्झाएको थियो कि त्यो टिचरहरूले मर्यादा खोजेको छ त्यहाँ।
अल्झाएको
म हेड सर मेरो तह के हो, द्वितीय श्रेणी तृतीय हो कि पाँचौँ हो कि छैटौँ हो कि अधिकृत सरह हो कि होइन, उपसचिव सरह हो कि होइन, त्यो कुरा चाहिँ हामीले नटुङ्गाइदिनु, ऐन बनाएर नटुङ्गाइदिनु हाम्रो दोष हो होइन।
छ
त्यो टुङ्गाइदिएपछि उनीहरूले त्यसमा पैसा पनि लाग्दैन, पैसा मागेकै छैन।
पैसा लाग्दैन, छैन छैन।
त्यो चाहिँ हामीले चाहिँ यति समयसम्म चाहिँ 28 सालको ऐन बोकेर हिँड्ने यस्ता कुरामा हामीले अल्झाइदिएका छौँ। यी कुरा छिटो पुगाइदिएर स्थानीय पालिकालाई अथवा स्थानीय सरकारलाई शिक्षा दिने कुरा सही छ, खोज्नु हुँदैन।
अब म अर्को एउटा विषयमा जान्छु। अब यो कार्यक्रम यति लामो कार्यक्रम गर्दै गर्दाखेरि अब अहिले छलफलको क्रममा रहिराखेको शिक्षा विधेयकको लागि जोड्दै जोड्दैन भने त न्यायसँग नहोला। फेरि यो एउटा भाष्य नै कस्तो भइसकेको छ भन्दाखेरि यो केही मानिसहरूले जसले गर्न खोजिरहेको छैन, जसले नेगेटिभ मात्र बोलिरहेका छन्, यत्रो समय शिक्षा विधेयक दिएको छैन, एउटा ऐन दिएको छैन, त्यसपछि 28 साल अनुसार चल्न पर्छ, कहाँ शिक्षामा परिवर्तन हुन्छ भनेर त्यस्तो खालको नेगेटिभ आइरहेको छ। के साँच्चै शिक्षा विधेयकले हामीलाई गर्नैबाट रोकिराखेको हो र सरबार?
त्यो चाहिँ गलत कुरा हो। यो शिक्षा विधेयक नआएर रोकिएको छैन, रोकिएको भए अहिले सबै बन्द हुनुपर्थ्यो, सडकमा आउनु पर्थ्यो विद्यार्थी।
अनि धेरै समस्या समाधान हुन्छ, त्यसपछि बाटो लाग्छ भनेर एउटा त्यस्तो खालको भाष्य बनाउँछन् नि त।
एक्ज्याक्टली त्यसो पनि होइन, त्यसलाई पनि हामीले प्यान्सिया बनाएको छौँ। किन मैले अघि पनि कुरा गरेँ, भइराखेकै ऐनले बोलेकै कुराहरू पनि लागू भएको छ र भन्ने प्रश्न पनि हो नि त।
हो नि, हो नि,
त्यो लागू भएको छैन नि। त्यस हुनाले के चिज स्पष्ट हो भने ऐनमा लेखिँदैमा मात्रै पनि लागू हुने होइन र ऐन नहुँदा पनि अहिले शिक्षा रोकिएको छैन।
होइन, छैन,
त्यसैले के चिज स्पष्ट हो भने सही ढङ्गले हाम्रा शिक्षा चलाउने निकायहरू, चाहे त्यो स्थानीय सरकार होस् या प्रादेशिक सरकार होस् या सङ्घीय सरकार होस्, उनीहरूले सही ढङ्गले यसलाई चलाउने हो भनेदेखि त यो कहीँ पनि रोकेको थिएन, रोकिँदैन, होइन।
स्थानीय सरकार होस्, रोकी छैन,
प्रश्न कहाँनिर मात्रै हो भने जब हामी मूलभूत स्ट्रक्चरल रिफर्म गर्न खोज्छौँ त्यतिखेर चाहिँ ऐनको आवश्यकता पर्दो रहेछ। उदाहरणको लागि भनौँ, हामीहरूले चाहिँ अब अहिले सिटिभिटीको इस्युहरू बाहिर व्यापक आइरहेछ होइन, त्यसलाई कसरी चलाउने भन्ने विषयमा एउटा शिक्षा मन्त्रालय अन्तर्गत चलेको पनि टिभेट प्रोग्राम छ, एउटा चाहिँ सिटिभिटी अन्तर्गत चलेको पनि प्रोग्राम छ।
सिटिभिटी छ,
त्यो हिजोको ऐन कानुनले व्यवस्था गरे अनुसार अब हामीहरूले रिफर्म गर्ने हो भनेदेखि, किनभने त्यो अहिले भइराखेको ऐनले चाहिँ बाधा गर्दो रहेछ होइन, त्यसलाई चिर्नको लागि चाहिँ हामीलाई नयाँ ऐन चाहिँदो रहेछ।
गर्दो रहेछ,
तर हाम्रो जुन साधारण शिक्षा छ, अहिले चलिराखेको शिक्षा छ, त्यसमा गुणस्तर सुधार गर्नको लागि, त्यसमा शिक्षकहरूलाई क्यापासिटेट गर्नको लागि, त्यसमा अघि पूर्व मन्त्रीज्यूले भने जस्तै पूर्वाधार विकास गर्नको लागि, कुनै पनि काम गर्न, इभन स्थानीय सरकारलाई अझ थप इम्पावर गर्नको लागि, कुनै पनि कामको लागि अहिले भइराखेकै ऐन अथवा विधानले रोकेको छैन, त्यो गर्न सकिन्छ।
गर्नको लागि छैन,
तर अब के देखिन्छ हामी बाहिर बसेको मान्छेले हेर्दाखेरि भने यो नियतवश यो डिभल्भ नगर्नको लागि अथवा शिक्षा प्रणालीलाई झन् अझ बढी बिथोल्नको लागि यो चालिएको कदम हो भन्ने चाहिँ मान्छेहरूले बुझ्छन् र त्यो भाष्य क्रिएट भएको छ।
बुझ्छन्,
त्यहाँ शिक्षकहरूको कारण पनि हुनसक्छ, किन भन्दाखेरि सबभन्दा बढी राजनीति हुने सेक्टर भनेको एजुकेसन हो र त्यसभित्र पनि शिक्षकहरू हो।
एजुकेसन
उहाँहरूको सङ्घ सङ्गठन महासङ्घ हरेक न्युमा तलब बढेन भनेर पनि विद्यालय बन्द गरिदिने हो र अरू विभिन्न काममा पनि विद्यालय नै बन्द हुन्छ पहिलो कुरो। त्यस हुनाले सबभन्दा बढी अतिक्रमित भएको शिक्षा सेक्टर हो र यो अझ बढी खल्लिँदाखेरि चाहिँ सबभन्दा बढी फाइदा कसलाई हुन्छ भनेर मैले हेर्दाखेरि चाहिँ शिक्षकलाई फाइदा हुँदो रहेछ। पढाउनु परेन, विद्यालय बन्द भइहाल्यो, हडताल भइहाल्यो, ढुक्क बस्ने हो, झोला बोकेर हिँड्ने हो। त्यस हुनाले चाहिँ मैले देखेको वास्तवमा यो अहिले बेकारको यो रेटोरिक बाहिर ल्याउन जरुरी छैन।
बाहिर
अहिलेको यो ऐन नियम कानुन जे छ होइन, सुधार भयो भने राम्रो कुरा होला, थाहा छैन मलाई, तर अहिले भइराखेकोले पनि हामीलाई कहीँ कतै केही कुराको लागि रोकेको छैन।
हुन्छ, म सरसँग जान चाहेँ। यो शिक्षा विधेयक अब धेरै लामो समय भइसक्यो, कुरा चर्चा चल्छ, आउँछ आउँछ भन्यो, छलफल हुन्छ, फेरि हराइरहेको छ। अब अहिले फेरि छलफलकै क्रममा रहिराखेको छ। साँच्चै शिक्षा विधेयक कस्तो आउनुपर्छ भन्ने कुरामा हामी छुट्टै कार्यक्रममा जाउँला सर फेरि। तर आज चाहिँ मैले जान्न चाहेको चाहिँ शिक्षा विधेयक नभएर नै यो समस्या भयो भनेर यति ठुलो भइराखेको छ, त्यस्तै अवस्था देखिया छ हो र?
नचाहिने झुटलाई चाहिँ अगाडि ल्याएको। म उदाहरण किन भन्छु भन्दाखेरि
तर यो चाहिँ किन सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा पनि धेरै यस्तै कुरा मात्रै बढी आइरहेको छ, किन होला यस्तो भयो?
होइन, त्यो शिक्षा ऐन 2028 देखिया हुनाले हो। त्यो नौ संशोधन भनेर भने हेरे भए तिनका बुद्धि फरक हुन्थ्यो।
हो, किन सबै 28 सालकै अनुसार त गएको छैनौँ नि हामी, छैन नि।
नौ संशोधनमा त जम्मै फेरिसकेको छ नि त, त्यसका छैन नि। त्यो 2028 त्यहाँ देखिया हुनाले तिनका बुद्धिमा अहिले त्यो 2028 मात्रै बसेर हुन्छ।
हो, 28 वर्ष
मैले त कति ठाउँमा गएर चाहिँ उदाहरण के अरे प्युठान नगरपालिकामा एकजना जुरुकै उठेर कसिनु भयो। मैले भने पढ्नु भएको छ, त्यो शिक्षा ऐन नौ संशोधन हो, त्यो नौ संशोधन हेर्नु भएको छ?
हेर्नु भएको छ,
यसरी भन्ने बित्तिकै उहाँहरू चाहिँ नि त्यो त पढाएको छैन, अनि के बकबक गरिरह त, के चाहिँ अप्ठ्यारो भयो तपाईँलाई, यसरी भन्ने किसिमको ढङ्ग हामीसँग नभएर हो।
बरोबर नभएर
मलाई लाग्छ त्यो 28को बाहिरपट्टि देखेको भने भित्र पढाएको छैन, त्यसले गर्दाखेरि हो।
छैन,
अरूमा चाहिँ त्यो सरकारले दिएको 23 बुँदालाई टेकेर चाहिँ सबै आधार बनायो भने मजासँग काम गर्न सकिन्छ। उदाहरणको लागि भनौँ, शिक्षक भर्ना गर्नलाई पालिकाले के अरे प्रधानाध्यापक आफूले छान्न पाउँछ भनेर भनेर भन्ने किसिमको कुरोकानी यहीँ सूर्यविनायक नगरपालिकाले गरेर देखायो।
आउँछ भनेको छ, गरेर देखाइसकेको छ,
त्यहीँ के अरे के सूर्यविनायक नगरपालिका भने एमालेको, माओवादीको थुलुङ दुधकोशी गाउँपालिका सोलुले गरेर देखायो।
गरेर देखाएको छ,
गरेकै छ नि त, गर्नेलाई त रोकेको छैन त, किनभने उनीसँग 23वटा बुँदामा आधारित भएर शिक्षा नीति छ, ऐन छ, नियमावली छ, कार्यविधि छ।
रोकेको छैन, ऐन छ,
त्यति भएपछि आफ्नो योजना बनाए ठोके, गरे त हुँदो रहेछ त।
हुँदो रहेछ।
ऐन अदालत उ गर्दो रहेछ, किनभने अदालतले त कागज हेर्ने रहेछ, कागज जम्मै भएपछि चुप लाग्दो रहेछ। त्यसले त्यो समस्या होइन। अर्को रह्यो के भनेदेखि नि त्यो जुन उदाहरण भन्नुभयो नि, मन्जीले भन्नुभयो नि त्यो अनुगमन गर्ने कसले, हामीले के बुद्धि बुझेनछौँ भनेर भनेदेखि नि अनुगमन गर्ने त विद्यार्थीभन्दा गतिलो अनुगमन गर्दा त कोही छँदै छैन।
कसले छँदै छैन,
त्यसले त सधैँ थाहा पाएको छ कुन शिक्षक पढाउँछ, कुन शिक्षक गफ लाएर हिँड्छ, कुनै शिक्षक आउँछ आउँदैन, सबै त थाहा पाएको छ।
पढाउँदैन,
त्यो विद्यार्थीसँग सोध्ने किसिमको कला हामीले गर्दा रहन्छौँ। त्यो अभ्यास कहाँ रहेछ? रामेछापको त्यो मन्थली माध्यमिक विद्यालयमा छ अहिले पनि।
गरिरहेछन् त। उयो 15-15 दिनमा विद्यार्थीसँग बेस्छन्, कसले राम्रो गर्यो कसले राम्रो गरेन, के गर्नु पर्यो भनेर केटाकेटीसँग सोध्छन् त, भइरहेछ।
भइरहेको
त्यसले प्रश्न के रहेछ भने यो हामी अनुगमनका कुरा पनि नचाहिने कुरामा लगेर बस्दा रहेछौँ। र यो तालिमका कुरा, तालिम भनेर भने हिजो अनुहार हेरेर तालिम दिने जुन बुद्धि थियो हामीसँग, त्यो बुद्धि पुरानो भयो। अब किन पुरानो भयो भनेर भने अहिलेको मान्छेले त्यो मोबाइलबाट छिट्टो छिट्टो थाहा पाउँदो रहेछ। बिहान शिक्षकहरूको पहिलो काम भनेकै मोबाइल हेर्ने हो। मोबाइल हेर्ने हो भने चाहिँ मोबाइलबाट ट्रेनिङ गरे पनि त भयो, त्यो बाटो पनि हामी जान सक्छौँ। र यो तालिमको कुरोकानी, त्यो गरिखाने तालिमलाई, तालिम पनि म त्यो सिटिभिटी अथवा चाहिँ अर्को के जाति यो सबै रमाइलो गरिराख्नु त मन लाग्यो भने गरे हुन्छ।
तालिम कुरा
तर यथार्थ चाहिँ के हो भनेदेखि मान्छे सिटिभिटीको तालिममा गएर त्यो 4 महिना 6 महिना खट्न चाहँदैन।
चाहँदैन,
ऊ 4 दिनमा म मजासँग सिक्ने के गरी भन्छ। त्यसपछि इन्टर्नसिपको चिन्तन गर्न मिल्दैन, युट्युबमा हालिदिन मिल्दैन, उसको फेसबुकमा टाँस्दिन मिल्दैन।
मिल्छ,
यो त गर्दै नगरेका कुराकानी भयो। त्यसैले म त के भन्छु भनेदेखि नि सिटी मेरो राज्य चल्ने भए त सिटिभिटी फिटिभिटी बन्द गरिदिए नि हुन्छ। किनभने मान्छे त्यहाँ गएर तालिम विद्यार्थीहरूलाई म उदाहरण दिन्छु, जिरीको टेक्निकल स्कुलमा गएर मैले ठाडै सिटिभिटीको मालिकलाई भनेको थिएँ, मालिक साहब के गरे यो, तपाईँलाई भाटे कारबाही गरौँ, विद्यार्थी घटिरहेछ, तपाईँ चाहिँ शिक्षक पालिरहनु भएको छ, के गरे यो भनौँ। नमुना विद्यालयको दशा त्यही छ, त्यहाँ गएर चाहिँ प्राविधिक शिक्षक के अरे प्राविधिक धार भनेर राखेको छ, विद्यार्थी घटिरहेछ। अब यही रमाइलो गर्नु, अब त भन्नु पर्यो के भने केटाकेटी मोबाइलमा सिक्छन्, म चाहिँ नि मूर्ख रहेछु, अर्को शिक्षक छैन, फेरि अर्को कुरोकानी होला।
सिक्छन्,
शिक्षक छैन भन्ने पनि थोत्रो कुराकानी हो। यो मान्छेले भनिसक्नुभयो 3टा विद्यार्थी 4वटा शिक्षक।
शिक्षक
त्यसो भए त्यो शिक्षकले चाहिँ नि 10वटा स्कुलमा चाहिँ नि उसले क्लास लिनुपर्ने, तैँले चाहिँ नि रेकर्ड गरेर बस, दिनभरि तेरो काम रेकर्ड गर्ने हो, रेकर्ड गर, त्यो रेकर्ड गरेको कुराकानी म चाहिँ नि डिभिडी लगेर देखाउँछु, म चाहिँ नि अडियो गरेर पठाउँछु।
दिनभरि
यति त गर्न सकिन्छ। प्रविधिमा यत्रो फाँटको कुराकानी गर्ने, के अरे कृत्रिम बुद्धिको गफ लाउने, अनि हाम्रा बुद्धि चाहिँ के हुने हो? र यो ऐनसँग जुन शिक्षा ऐन जुन अहिले आउने भनेर भन्यो, त्यहाँ शिक्षकले अड्काएको केमा? सुविधामा, स्थायित्वमा, अब उसको चाहिँ सम्मानमा, तिनवटा कुराकानी खोज्यो भने अब शिक्षकको स्थायित्वको निम्ति चाहिँ नि जाँच प्रत्येक यति महिलामा जस्तो अहिले शिक्षक सेवा आयोगले क्यालेन्डर नै बनाइदियो, ढ्याप्पै गरेर चाहिँ आयो त्यो क्यालेन्डरलाई अब स्थिर गरिदियो भने त आउँछ त।
खोजेको क्यान बनाइदिएको छ, आउँछ आउँछ,
शिक्षकलाई के भन्ने भने तैँले जाँच पास गरिस् भने बस, नत्र भए जा भन्नुपर्छ। अब त हिम्मत साथ त्यति भइसकेपछि त्यो प्रणालीमा जान्छ, बाटोमा छ के। अब त्यसपछि गएर चाहिँ उसले खोजेको सुविधा, सुविधा भनेर भनेको के हो भन्दा हामीसँग पैसो छैन, अर्को सुविधा के दिन सकिन्छ भन्ने सोध्ने हो।
छैन,
किनभने ऋण त अहिले 24 खरब रुपियाँ होइन त बढिरहेछ।
बढिरहेको छ,
बहुदल आएपछि, गणतन्त्र आएपछि हाम्रा ऋण त बढेकै छन्। हाम्रा मान्छेहरूलाई सलाम ठोक्नु पऱ्यो, किनभने ऋण खाएर मस्ती गरिरहेछन्। फोकटिया काम हो नि त यो। फोकटिया काम गर्नुको साटो ऋण लिएर के गरौँ भनेर भन्नुपर्ने प्रश्न आइसक्यो अब हामीलाई त। अब त्यो बेलामा अनिवार्य बचतको अभियान चलाइदिउँ। त्यति भएपछि त अनिवार्य बचत भएपछि त घरको पैसा त आउँछ त, विदेशीसँग भर पर्नुपर्ने त हुँदैन त, बाटो त्यहाँनिर निक्लन्छ।
आउँछ,
त्यसो गरिदियो भनेदेखि चाहिँ उनलाई शिक्षकलाई के भने ल तपाईँलाई सुविधा भनेर भनेको उधारो सुविधा हुन्छ। उधारो सुविधा भने बिमा हो, उधारो सुविधा भने सेयर बजार हो, उधारो सुविधा भनेको ब्याङ्कको के भन्छ उसको सेयर हो, उधारो सेयर भने उद्योगको सेयर हो।
हो, ब्याङ्कको
राखिदिनु न शिक्षकलाई भन्नु 5% तैँले हाल्ने, बाँकी चाहिँ जम्मै उसको भनेर भन्नुहोस् त मरेर गर्दैन। अब उसलाई सुविधा भयो। मान भनेर भने त त्यो मानार्थ मात्रै हो, त्यसको केही अर्थ छैन।
छैन,
जस्तो एयरपोर्टमा जाँदाखेरि चाहिँ नि भिआइपी हुने कि नहुने भनौँ न, म विश्वविद्यालयको प्राध्यापक, म प्राध्यापक हुँदाखेरि म त्यो भिआइपी रुममा गएर बस्न सक्दिनँ, किनभने म त्यो प्रोटोकलभित्र परिनँ।
पर्दैन,
लेखिदिए भइगयो नि, कतिवटा प्राध्यापक जालान्, त्यो त के बुद्धि चाहिने नि होइन, केही चाहिने नि होइन, के हुने हो त्यो? शिक्षकलाई पनि त्यही, ल तह चौथो भएकोलाई यो, पाँचौँ भएकोलाई यो, एक भएकोलाई यो, के भयो त? त्यो कुराकानी राख्नलाई के अप्ठ्यारो हो भने नि। यसरी गरिदियो भने मलाई लाग्छ ऐनले पनि बाटो भ्याउँछ, हाम्रो बाटोमा पनि एकदमै अगाडि जान सक्छौँ भन्ने देख्छु म। किनभने प्रविधिको जमानामा अनुगमन गर्ने भनेर भनेको मोबाइलबाट हुन्छ।
हुन्छ।
अब अनुगमन गर्न निम्ति सुच्छै मान्छे राख्नुपर्छ भनेर भने पनि कहिलेका बुद्धि हुन्थी, के हेर्छन् तिनले? हिजो त थोरै स्कुल थिए अरे हेरिदिए, अब त त्यो परेन नि। बरु ती मान्छेहरूलाई चाहिँ एउटा पुल बनाएर त्यो पुलमा ल तिमीले चाहिँ कसरी गर्न सक्छौ गर भनेर लाउँ न। यसरी गरिदियो भने मलाई लाग्छ बाटो निक्लिहाल्छ।
मानिसहरू हामी त्यो शिक्षा विधेयकमै अब अन्तिम प्रश्न सरसँग राख्दैछु म। त्यो शिक्षा विधेयक भएन र यस्तो भयो भनेर एउटा भाष्य आइरहेको छ नि, भाष्य कहाँबाट आयो, किन आइरहेको छ यसो?
अब यो अलिकति यो राज्यको तर्फबाट सेवा सुविधामा राज्यको तर्फबाट उसको चाहिँ पर्सनल इन्ट्रेस्टमा र क्षेत्राधिकारमा, फेरि सबै मैले त भन्दिनँ, क्षेत्राधिकारमा कहीँ न कहीँ जोडिएका मान्छेहरूले सङ्गठन बनाउनु भएको छ, सङ्गठनका साथीहरूलाई त्यो चाहिएको छ, उहाँहरूले चाहिँ बढी माग गर्नुभएको छ।
क्षेत्राधिकार बनाउनु भएको छ, चाहिएको छ,
यो उहाँले भनेको कुरा मैले धेरै वर्ष पहिले नै भनेको थिएँ। अब ऐन नआएर शिक्षण सिकाइमा अङ्ग्रेजीको, विज्ञानको, म्याथको चाहिँ टिचरले पढाउनलाई कहीँ रोकेको
विज्ञानको काहीँ रोकेको छैन। कक्षा कोठाभित्रलाई त केही छैन।
होइन। मैले शिक्षा महासङ्घैसित भने ऐन ऐन भनेर तपाईँहरू भन्नुहुन्छ, म मन्त्री हुँदा मैले भनेको तपाईँहरूले चाहिँ पढाइको क्वालिटीतिर ध्यान दिनुहोस्, तपाईँहरू सेवा सुविधाको कुरा चाहिँ यो माग गर्नुहोस्। त पढाइको स्तर चाहिँ उठाउनुको निम्ति ऐनले तपाईँहरूको हात बाँधेको छैन। त्यसो भनेदेखि कम्पिटिसनमा यति जिपिए ल्यायो विद्यालयले, यति जिपिए ल्यायो विद्यालयले किन भन्नु पर्थ्यो र?
किन भन्नुपर्छ?
होइन, सबै बराबर हुनुपर्थ्यो नि, बराबर किन हुनु भन्दा त्यसले छेक्या होइन, त्यसले छेक्या होइन। त्यसो भएर 28 सालमै छैन क्या, यति धेरै नियमावली आइसके कहाँ 28 सालमा छ?
आइसक्यो
त्यही हुन्छ।
28 सालमा छैन। उहाँले ठिक कुरा भन्नुभयो, त मैले हेरेर 28 सालमा केही पनि छैन, धेरै अगाडि बढेका छौँ।
छैन।
तर बाहिर के भने 28 सालको ऐन चलाएको छ, 28 सालको ऐन चलाएको छ भन्दा अहिले ऐन आएपछि कायापलट हुन्छ बरु चाहिँ त्यो कोर्स अफ स्टडी बनाउने जुन चाहिँ हाम्रो ब्याङ्क छ त्यसलाई सुधार गर्नुपर्छ, पढाउने तरिका सुधार गर्नुपर्छ, ट्रेनिङ गर्ने कुरा सुधार।
नौ संशोधन हेरेको छैन है भने जस्तै भइन्छ। तरिका सुधार्नुपर्छ, सुधार्नुपर्छ,
टिचर भएन भने आजको जमाना टिचर चाहिँ विषयको टिचर भएन भने मजाले ब्ल्याकबोर्डमा चाहिँ पढाउन सकिन्छ नि त, डिजिटल सिस्टम फिट गरेर,
सकिन्छ। हो,
त्यो त बकाइदा छ।
यो ठुलो कुरै छैन।
ठुलो कुरो छैन।
त्यसमा उहाँले एउटा भनेको कुरा पाठ्यपुस्तक पुगेन भने आजको जमाना पाठ्यपुस्तक चाहिँ अनलाइनबाट छ नि, त्यो टिचरले उस कहाँ कम्प्युटर छ खोलेर
हात हातमा पुऱ्याउन सकिन्छ,
खोलेर हेर्न।
होइन, खोलेर सर चाहिँ देखाइदिन सक्छ नि। ऊ टिचरभन्दा विद्यार्थी चलाक भइसक्यो, उसले मोबाइल हेर्छ, टिचरले बरु त्यो चाहिँ उसबाट डिजिटल बोर्डबाट सिकाउनु जाने छैन बरु।
सकिन्छ, हेर्छ। प्रविधि थाहा नै छैन बरु, जाने होइन,
त्यसो भएको हुँदाखेरि अलिकति हामीले यस्ता विषयहरूमा
सोच्नु जरुरी छ।
सोच्नुपर्ने भएको छ। यी विषयहरू सोचिने कुरा चाहिँ टिचरमा नै भर पर्छ, हेड सर र टिचरमा नै भर पर्छ। ऐनले पढाउनलाई केही छेकेको छैन।
छैन
ऐनले छेकेको भनेको क्षेत्राधिकार, मैले फेरि दोहोऱ्याएर भने वडाको भूमिका, व्यवस्थापन समितिको भूमिका, हेड सरको भूमिका के भन्ने कुरा छेकेको ऐनले।
भने हेर्छ
करारको के छेकेको हो। म 14 वर्ष पढाएँ, मेरो 7 वर्ष बाँकी छ, त्यसो भए के 5 वर्ष मैले पेन्सन के सुविधा पाउने?
5 वर्ष
ऐनले रोक्यो भनेको थियो, ऐनले रोकेको थियो।
त्यहाँ रोक्यो होला, त्यहाँ
त्यो पनि चाहिँ अब फाइन गरेर फुकाइदिनुपर्छ होइन, गाँठो पारी राख्नु भएन।
गाँठो पारेर राख्नु भएन,
त्यसो भए गाँठो पार्ने कुरालाई पनि हामीले फुकाइदिनुपर्छ, तर पढाउने कुरामा
फुकाइनुपर्छ, त्यसलाई भाँजो हाल्नु भएन,
चाहिँ भाँजो हाल्नु हुँदैन। पढाउने कुरामा चाहिँ त्यो ऐनले रोकेको छैन। ऐन देखाएर ठग्ने, सङ्गठन देखाएर ठग्ने, फेरि चाहिँ कतिपय एउटा भाष्यको यो सङ्गठनमा लागेका मान्छेहरू कहीँ न कहीँ खतमै हुन्छन् भन्ने कुरा पनि सर यही सर।
हुन्छ।
अब बाहिर विदेशबाट पढेर आएको पनि हेरियो हामीले, विदेशको टप युनिभर्सिटी पढेर आउने पनि त युनिभर्सिटीको नेपालको विश्वविद्यालयको चाहिँ डिनमा हुनुहुन्छ नि, उहाँले पुरै आमूल चेन्ज त गर्नुभएको छैन, बाहिर पढेर आएको टिचरहरू पनि हुनुहुन्छ होइन।
हो नि, हुनुहुन्छ नि, छैन, हो नि,
त्यो पनि के हो भनेदेखि चाहिँ जसले राम्रो छ त्यो राजनीतिमा पनि सक्रिय छ, विद्यालय पनि राम्रो बनाएको छ क्या।
विद्यालयमा छ
म विषय उदाहरण दिन्छु, जो मैले केही गर्छु भन्ने सोचेको टिचर छ, हेड सर छ, त्यसले गरेकै छ उसले।
गरेकै छ, गरेकै छ।
हेर्नुहोस्, जो लद्दु छ हेड सरलाई मैले हेरेर भने होइन, घर पनि राम्रो गरे होइन, त्यसपछि गएर पढाइ पनि राम्रो गरे होइन, सङ्गठन राम्रो गरे होइन, होइन।
होइन, राम्रो
अब त्यस्तोमा चाहिँ केही पनि सुधारिएको होइन। त्यसो भएर मुख्य कुरा चाहिँ योग्यता र क्षमताको कुरा हो होइन।
क्षमता
योग्यता र क्षमता भएका टिचरहरूलाई कम्पिटिसनद्वारा ल्याउने, जिम्मा दिने र हेड सरलाई सेवा सुविधा थप्नुपर्छ भन्ने छु म।
छ, हेर्छ
विद्यालयको लिडर हुने हेड सरै हो, वडा अध्यक्ष पनि होइन। के हेर्ने, व्यवस्थापन कस्तो गर्ने, जग्गा कसरी मिलाउने भन्ने वडा अध्यक्ष भूमिका होला। विषयगत शिक्षकलाई कन्ट्रोल गर्ने र चाहिँ विद्यालयलाई कमान्ड कन्ट्रोलमा राख्ने कुरा चाहिँ उसको चाहिँ दृष्टिकोणमा, उसको भिजनमा, उसको लक्ष्यमा भर पर्छ।
त्यसो
त्यसो भए ऐन आउने बेला अब कति सकिन्छ हेड सरलाई इम्पायर गरेर हेड सर चाहिँ कम्पिटिसनबाट आउने बनाइदिने।
बनाइदिने
500 छ बिचरा, अनि उसले त माग गर्ने भयो नि त, उहिले कहिले बनाएको त्योभन्दा बढी थप्नै मिल्दैन, दिनै मिल्दैन।
मिल्दैन,
त्यसो भएपछि चाहिँ विश्वविद्यालयबाट फर्स्ट डिभिजन एन्ड फर्स्ट पोजिसनमा ल्याएको पनि म हेड सर भएर आउँछु भन्ने बनाउनु पऱ्यो नि त राज्यले।
पऱ्यो पऱ्यो
कामै त होइन, म त्यहाँ जान्छु भन्ने बनाउनु पऱ्यो नि त। एकजना इन्जिनियर हामीले बनाएका छौँ, 9-12मा ब्याचलर चाहिन्छ भनेका छौँ, तर इन्जिनियर भएको मान्छे त्यहाँ टिचर भएर कोही पनि जान्न, सेवा सुविधा आकर्षकै छैन त्यहाँ।
चाहिन्छ भने जाँदैन,
यस्ता कुराहरू चाहिँ यो ऐन बनाउने बेलामा हामीले चाहिँ विचार गरेर फुकाइदिनुपर्छ।
विचार गर्नुपर्छ। हुन्छ, आजको कार्यक्रममा तपाईँहरू तिनजना आइदिनु भयो, विचार राखिदिनु भयो, समय दिनुभयो। समय र विचार दुवैको लागि विशेष धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिसकेकाले मैले एकमुष्ट रूपमा बिदा मागेँ।
धन्यवाद सर।
धन्यवाद।
आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।